संसारले भन्छ मान्छे प्राय दुई भाग विभाजन हुन्छ, प्राण अनि शरीर। अनि आत्मा र प्राणलाई उनीहरूले छुटाउन सक्दैन। सोल भनेपछि स्पिरिटलाई पनि सोलै भन्छ उनीहरूले, सोललाई पनि सोलै भन्छ। अनि यो चाहिँ कहाँबाट आएको भन्दा जब मानिस खस्यो, आदम पापमा चुक्यो, आदम पापमा चुकेपछि स्पिरिट डिस्कनेक्ट भयो परमेश्वरबाट। अनि स्पिरिट डिस्कनेक्ट हुनु भनेको आफैमा डेड हुनु सरह हो। त्यसो हुँदै गर्दाखेरि स्पिरिट डिस्कनेक्ट भएको कारणले फलन थ्योरी हो, जहाँ चाहिँ मान्छेले भन्छ बाहिर देखिने भाग शरीर अनि भित्रको सोल। यो चाहिँ संसारको तह हो, तरिका हो। तर बिब्लिकल्ली बाइबलको सत्यता तपाईँ मैले हेर्ने हो भने चाहिँ बाइबलले चाहिँ हामीलाई दुई भागको विभाजन भन्दैन, तर मान्छे तीन भागमा बनिएको छ भन्छ। किनभने परमेश्वरको स्वरूपमा बनेको कारणले परमेश्वर पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। सोही तरिकाले हामी पनि तीन भागमा बनिएको छौँ भनेर भन्दछन् बिब्लिकल्ली चाहिँ, बाइबलले चाहिँ। र भर्सलाई हामी हेरौँ, पहिलो थेसलोनिकी 5:23 लाई, पहिलो थेसलोनिकी 5:23 सबैजनाले खोलिदिनुहोस्। What is most important? वचनमा जरा गाडिएन भने आत्मामा उड्नु असम्भव छ। त्यही भएर आत्मामा उड्नुभन्दा अगाडि वचनमा गुड्नु सिक्नुपर्छ। प्लेन एकाइ सट्ट टेकअप हुँदैन, पहिला गुड्छ अनि मात्रै उड्छ। त्यही भएर गुड्ने चक्का छैन भने उडेर पनि फेरि कामै छैन। अनि आत्मामा एकजनाले आज दिदीबहिनीबाट सट्ट उभिएर ट्याक्कै पढिदिनुहोस् त, पहिलो थेसलोनिकी 5:23।
शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
आमेन। दाजुभाइहरू अलिक सुन्नु भएन जस्तो छ। एकजना अलिक ठुलो ठुलो घोड्ने स्वर भएकोले मजाले सबैले सुन्ने गरी पाठ पढिदिनुहोस् त। एकजना उठेर। तिनजना प्रायः स्वर घोड्ने नै हुन्छ त्यो भएको कारण।
शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमन निष्कलङ्क रहून्।
अर्को एकजनाले योभन्दा अझै ठुलो पढिदिनुहोस् त।
शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
अर्को एकजना अझै चर्को पढिदिनुहोस् त, यहाँ कम्पिटिसन हुँदैछ है।
शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
अर्को एकजनाले बाहिर पनि सुनिने गरी पढिदिनुहोस् त।
शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
आमेन। अर्को एकजनाले किचनमा सुन्ने गरी पढिदिनुहोस् त। लु त, किचनमा सुन्ने गरी, किचनमा।
शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
सबैले भनौँ ताली बजाउने जतिजनाले पढ्नुभयो। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क के हुन्? तपाईँलाई पढ्नु पनि सिकाउनु पर्ला है। यो पढ्दाखेरि जहिले पनि तपाईँलाई याद होस् है, क्लियरिटीको लागि 2 3 3 2 2 3 3 2 पढ्नुहोस् कि एकदम क्लियर हुन्छ, बुझ्नुभयो? त्यो भनेको के हो भन्दाखेरि दुईटा तिनटा दुईटा तिनटा तिनटा दुईटा शब्दहरू मात्रै च्याप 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 समात्नुहोस्। कस्तो भने यसो हुन्छ पढ्दा, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीलाई चोखा तुल्याउन्, केही बुझ्दैन मान्छेले। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्, मान्छे टक्क बुझ्छ। 2 3 2 3 यो चाहिँ च्याप्पै समात्न सक्नु मिल्ने, यो चाहिँ किन पावर जान्छ वर्डमा। प्रिचिङको अलिकति सिक्रेट पनि बताइदिएँ तपाईँलाई मैले। वर्डमा पावर थ्रो फाल्नु छ भने दुईटा तिनटा तिनटा दुईटा शब्दलाई च्याप्पै समात्ने अनि फाल्ने, त्यसो गर्दा स्वाट्टै जान्छ। होइन भने न्युज पेपर पढे जस्तो हुन्छ।
अनि वचन पढेको चाहिँ न्युज पेपर पढेको होइन, वचन पढेको चाहिँ स्वर्गको आवाजलाई मानिसका पुऱ्याएको। हालेलुया। त्यही भएर यहाँ भन्छ तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। भनेपछि यहाँनिर तिनवटा क्षेत्रहरूलाई परमेश्वरको वचनले समेट्दछ, आत्मा, प्राण अनि शरीर। संसारले चाहिँ दुईटालाई मात्र समात्यो, प्राण अनि शरीर। किनभने संसारमा चाहिँ के हो, आत्मा परमेश्वरसँग सेपरेट भएको कारणले प्राण र आत्मा खिचडी जस्तो कचल्टिएर बसेको हुन्छ। कुन चाहिँ आत्मा हो कुन चाहिँ प्राण हो थाहै हुँदैन। अझ सम्भवतः आत्माको आवाजहरू संसारमा थाहै हुँदैन। यदि थाहा हुने हो भने बलात्कार, हिंसा, हत्याहरू हुँदैन थियो। उनीहरूको भित्रको स्पिरिटले गर्नु दिँदैन थियो। तर स्पिरिट डेड छ, भित्रपट्टिको आत्मा कन्साइन्स डेड छ। त्यो भएको कारण बाहिरको शरीरको चेतनाहरूले हतार केही पनि गर्न सक्दैन। अनि यहाँनिर तपाईँहरू मैले बुझ्नुपर्ने चाहिँ यो तिनवटा भाग छ मानिसमा, एउटा आत्मा, एउटा प्राण अनि एउटा शरीर। अनि शरीर चाहिँ बाहिरी भाग हो जसलाई छुन सकिन्छ। तपाईँले मलाई हेर्नुहुन्छ, मलाई देख्दै गर्दाखेरि मलाई देख्नुहुन्छ, देख्नुहुँदैछ? मलाई नदेख्ने कतिजना हुनुहुन्छ? देख्नुहुँदैछ मलाई? ओके। बाहिरी भागलाई शरीर भन्छ, जो तपाईँले मलाई देख्नुहुन्छ। मेरो प्राणलाई देख्नुहुन्छ?
देखिँदैन।
प्राणलाई छुन सकिन्छ? बुझ्न सकिन्छ? Why not? हवस्, सुन्नुहोस्। बाहिरको शरीर चाहिँ बाहिरको भाग हो, सबैले देख्न सक्छ। अन्धो चाहिँ हुनु भएन, बाँकी सबैले देख्न सक्छ, आँखाले खुल्ला छ भने देख्न सक्छ। तर प्राणको क्षेत्रहरू अलिकति भित्रपट्टि हुन्छ, जो विरलै अथवा कमै देखिन्छ, तर बुझ्न सकिन्छ अनि छुन सकिन्छ। जसरी बाहिरको शरीरलाई छुयो त्यसरी त सकिँदैन, तर शब्दहरूले छुन सकिन्छ, विचारले छुन सकिन्छ। ए यो मान्छे यस्तो रहेछ, जब म हिजोदेखि बोलिराखेको छु तपाईँलाई केही हदसम्म थाहा भयो म कस्तो मान्छे रहेछु भनेर, किनभने मेरो प्राणको क्षेत्रहरू कति तपाईँले बुझ्नुभयो, मेरो विचारका क्षेत्रहरू तपाईँले बुझ्नुभयो। जसै विचारहरू आउँछन् त्यो प्राणको क्षेत्रमा पर्छ, भावनाहरू, इच्छाहरू, यो कुराहरूले त्यो व्यक्तिलाई भित्रपट्टिबाट केही हदसम्म बुझ्न सकिन्छ। तर आत्मा सकिँदैन, न त छुन सकिन्छ न त बुझ्न सकिन्छ। आत्मा कम्प्लिटली अलौकिक छ, यद्यपि हामी भित्रै बास गर्नुहुन्छ। शरीर छुन सकिन्छ प्राकृतिक तौरले, प्राण छुन सकिन्छ प्राकृतिक तरिकाले, तर शब्दहरूद्वारा, विचारहरूद्वारा, अनि आत्मा छुन सकिँदैन। यदि सकिन्छ भने त्यो अलौकिकताद्वारा मात्रै छुन सकिन्छ। ल, सो त्यसो हुँदै गर्दाखेरि मान्छेको जुन बनावट छ, यो तिनवटा बनावटका क्षेत्रहरू तपाईँले मैले बुझ्नु जरुरी छ, जो चाहिँ प्राकृतिक तौर तरिकाले शरीर र प्राण छुन सकिएला, तर आत्मा सकिँदैन, किनभने आत्मा भित्रपट्टि छ। यति थाहा भयो तपाईँलाई मलाई? अनि संसारले चाहिँ शरीरबाट सुरु गर्छ, तर परमेश्वरले चाहिँ आत्माबाट सुरु गर्नुहुन्छ। यो चाहिँ उहाँको तरिका हो। किनभने बाइबलले के भन्छ, आत्मा प्राण शरीर भनेको छ। त्यही भएर परमेश्वर कहिले पनि शरीर र प्राणमा बोल्नुहुन्न, उहाँ प्राय स्पिरिटमा बोल्नुहुन्छ, आत्मामा। त्यही भएर धेरैले आवाज सुन्दैन, यसको सुन्ने तरिका छ अनि मात्रै सुन्छ आवाज। ओके, सो त्यसो हो भने हामी अझै मुभ अन हुन्छौँ। आत्मालाई हिब्रूमा रुवा भन्छ, RUACH, रुवा, रुवा, जसमा प्रोनाउन्स ROAKH लाग्छ, रुवा, अदृश्य शक्ति अथवा विन्ड भन्ने शब्द प्रयोग गरिएको छ, जसलाई बतास देख्दैन। यो पुरानो नियममा प्रयोग गरेको आत्माको कुरा गर्दैछु म। पुरानो नियममा जति पनि लेखिएको छ स्पिरिट, आत्मा, यो चाहिँ रुवा भनेको छ, यसलाई विन्ड भन्ने शब्द सम्बोधन गरिएको छ स्पिरिटलाई पुरानो नियममा। हाम्रो बाइबल याद गरौँ, प्राय पुरानो नियमहरू हिब्रूमा, कतिवटा अलिअलि मात्रै अरामाइकमा, अनि नयाँ नियम सबै ग्रिकमा लेखेको छ। अनि हामीले बुझ्ने गरी चाहिँ नेपाली र इङ्ग्लिसमा लेखिएको छ। यो दुईवटा भाषा लगभग कमनली हामी बुझ्छौँ आजकल। तर सबै कुराहरू इङ्ग्लिस र नेपालीमा आउनुभन्दा अगाडि चाहिँ बाइबल चाहिँ ग्रिक र हिब्रूमा लेखेको कारणले हिब्रू र ग्रिकबाटै बुझेको चाहिँ सजिलो। अनि अहिलेको लागि बुझ्नुको लागि हिब्रू र ग्रिक सबै पढ्नुपर्छ भन्ने छैन। तपाईँले अनलाइनमा मजाले कतिवटा शब्दको अर्थहरू तपाईँले हिब्रूमा के भन्छ, ग्रिकमा के भन्छ भनेर तपाईँ स्टडी गर्नु बस्दै गर्दा पढ्नुभयो भने चाहिँ तपाईँले थाहा भइहाल्छ। किनभने अहिले एआईको जमाना छ, तर हामी चाहिँ एआई भन्दा अलिकति माथि हुनुपर्छ। हामी चाहिँ कमसेकम डिआईमा जानुपर्छ, एसआईमा जानुपर्छ। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, डिआई भनेको डिभाइन इन्टेलिजेन्स, एसआई भनेको स्पिरिचुअल इन्टेलिजेन्स, अलिकति माथि हो त्यो चाहिँ। त्यही भएको कारण तपाईँलाई मलाई लाग्छ ला सबै खत्तम हुन्छ AI, AI, no AI, there is DI.
Divine intellectual, divine intelligence. Okay, so तपाईँ र मैले हिब्रूमा हेऱ्यो भने चाहिँ के भन्दो रहेछ आत्मालाई? रुवा, रुवा। तर हिब्रू पुरानो भाषामा जुन आत्मा लेख्यो, नयाँ भाषामा पनि आत्मै लेखेको छ। नयाँ भाषामा चाहिँ न्युमा भन्छ, PNEUMA। यदि यो तपाईँले लेख्नु भएको भने चाहिँ अगाडि मैले सबै कुरा त्यहाँ लेखेको कारणले सजिलो सुन्दर हुन्थ्यो, तपाईँलाई अलिकति सहजता हुन्थ्यो जस्तो मलाई लागेको। ओके, सो हेर्नुहोस् है, सोल, हामी स्पिरिटको कुरा गर्दैछौँ, आत्मा। पुरानो नियममा चाहिँ त्यही आत्मालाई चाहिँ रुवा भनेको रहेछ, जुन चाहिँ विन्ड भन्ने शब्द चलाइएको रहेछ पुरानो नियममा। नयाँ नियममा पनि आत्मा भनेर लेखेको छ, जसलाई न्युमा ग्रिकमा लेखेको छ। अनि यसको अर्थ चाहिँ स्पिरिट नै लाग्छ, तर स्पिरिटको तिनवटा तह भेट्छ नयाँ नियममा चाहिँ, जहाँनिर आत्मा स्पिरिट लेखेको छ, कि त त्यो पवित्र आत्मा, कि त मान्छेको आत्मा, कि त अशुद्ध आत्मा। ओके, ल अहिले बिस्तारै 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 हामी सार्दै सार्दै जान्छौँ। हामी कहाँ पुग्यौँ? अलिकति तल, अलिकति अगाडि। ओके, ओके, ल न्युमा यो ग्रिक शब्द, अनि पुरानो नियममा चाहिँ रुवा लेख्दै गर्दा विन्ड भन्ने हामीले बुझ्यौँ। त्यही भएर बाइबल भन्छ नि, परमेश्वरको आत्माबाट जन्मेको मान्छे चाहिँ बतास जस्तो हो, बतास कतादेखि आयो कता जान्छ कसैलाई थाहा हुँदैन भन्छ। तर नयाँ नियममा चाहिँ यही स्पिरिटलाई न्युमा भन्ने शब्द प्रयोग गरेको छ, जुन चाहिँ न्युमाको स्पिरिट चाहिँ कि त पवित्र आत्मा, कि त मान्छेको आत्मा, कि त अशुद्ध आत्मा हुन्छ। अनि नयाँ नियममा तपाईँलाई मैले इङ्ग्लिसमा हेर्दै गर्दा, नेपालीमा त झ्याप्पै भनिदिएको छ, तर इङ्ग्लिसमा हेर्दै गर्दाखेरि चाहिँ कन्टेक्चुअली भनेको मतलब त्यसको सन्दर्भ आधारमा त्यो स्पिरिटलाई के भन्नु खोजेको भनेर हामीले हेर्नुपर्ने हुन्छ बाइबल पढ्दै गर्दाखेरि। अनि यो एस स्मल लेटर, यो न्युमाको S small letter, S small letter छ भने मान्छेको आत्मा अथवा अशुद्ध आत्मा हुन्छ। अनि त्यो कन्टेक्स्टले के भन्छ, त्यो सन्दर्भले के भन्छ। तर एस चाहिँ क्यापिटल लेटर छ भने फेरि यो पवित्र आत्मा भन्ने बुझ्छ। नयाँ नियममा चाहिँ गड जब तपाईँले लेख्नुहुन्छ, अब यहाँ सबै यङ जेनेरेसन जेनजी मुभमेन्टहरू छ, त्यसो हुँदाखेरि सायद हामीभन्दा धेरै त इङ्ग्लिस तपाईँहरू नै पढ्ने हुनुहुन्छ, त्यो पनि काठमाडौँमा बस्ने वासीहरू होइन। त्यसो हुँदै गर्दाखेरि जी क्यापिटल छ भने चाहिँ यो हाम्रो गड हो, GOD, God is our God. जुनै पनि सेन्टेन्सहरूभित्र जब हाम्रो गड लेख्छौँ नि जी क्यापिटलै हुन्छ। बिचमै लेख्नु पऱ्यो भने सेन्टेन्सको बिचमा हाम्रो गड चाहिँ लिभिङ गड चाहिँ जी क्यापिटल हुन्छ। यदि जी स्मल लेटर छ भने त्यो चाहिँ संसारको गड बुझ्नुपर्छ। त्यही भएर यो लेखाइहरू पनि याद गर्नुपर्छ कतिचोटि। अब अलिकति आत्माको दुनियाँमा उड्ने, इन्टरनेसनल्ली जाने भन्ने योजना छ भने, परमेश्वरले मलाई संसारभरि चलाउन् भन्ने छ भने अलिकति ग्रामरमा प्रभु चलाउन् भन्नु पनि पर्छ कहिलेकाहीँ, किनभने हामी पनि जिरोबाट हिरो भएको हो। तर एटलिस्ट हामी चाहिँ अभ्यास गर्दै गर्दाखेरि अलिकति चाहिँ आउँदैछ। Okay, so spirit S capital छ भने के बुझ्नु अरे हामीले? पवित्र आत्मा, परमेश्वरको आत्मा। तर स्पिरिटको एस स्मल लेटर छ भने के बुझ्नु अरे हामीले? या त मान्छेको आत्मा भनेको, या त अशुद्ध आत्मा, दुष्ट आत्मा भनेको। सो अझै तल हेर्दा हेर्दा प्राण, सोल, नेफेस भन्छ हिब्रूमा, तर ग्रिकमा जाने हो भने फेरि यसलाई सुखे भन्छ, बौद्धिक जीवन। नयाँ नियममा चाहिँ यही सोललाई पुरानो नियममा चाहिँ रगतबाट आउने जीवन भनेको छ। जीवधारीको प्राण कहाँ हुन्छ? रगतमा हुन्छ भन्छ पुरानो नियमले। तर नयाँ नियममा चाहिँ यो प्राणलाई नेफेस, सुखी बौद्धिक जीवन पनि भनेको छ, इन्टेलेक्चुअल लाइफ पनि भनेर भनेको छ। तेस्रो शरीर, फ्लेस, हिब्रूले बासार भन्छ, मान्छे वा जनावरको शरीर। सार्क्स ग्रिक शब्द प्रयोग गरेको छ, यसले चाहिँ जस शरीर भन्ने बुझाउँछ। इङ्ग्लिस हुनु भने अलिकति सजिलै होला, ठिकै छ, कतिले लेख्दै हुनुहुन्छ, बाइबल स्कुल पनि लेख्न सजिलो हो लेखेर, किनभने अब सुनेको छिट्टै बिर्सिन्छ, देखेको 50% रहन्छ, तर प्र्याक्टिस गरेको लेखेको चाहिँ तपाईँ कपीभरि तपाईँले हेरिन्जेलसम्म रहन्छ, जबसम्म कपी फाल्नुहुन्न। ल सारिसक्नुभयो? हामी सकेसम्म नअल्झी सुई किसुई जान्छौँ ल। भरे तलमाथि के भने फेरि पनि साँझमा एउटा सेसन राख, डल्लै लेख्नु र सार्न लगाउँदै गर्दा हुन्छ है। त्यसो गरौँ ल, अलिकति तल जाउँ ल, किन समयको कारणले। आत्मा प्राण शरीरको काम गर्ने तरिकाहरूलाई हामी हेरौँ।
अब यसरी नबुझाउँदाखेरि चाहिँ धेरै ठाउँहरूमा त्यो अब लेखेर कोही बेला बुझाउँछु, किन भन्दाखेरि बोलेर बुझाउँदा केही नै बुझ्दैन, त्यो खिचडी हुन्छ त्यो मस्तिष्कमा। त्यो भएको कारणले अलिकति लेखेर बुझाइदिएको। शरीर ठिकै छ, ओके। शरीर भनेको चाहिँ के रहेछ भन्नुहोस् त? हजुर, अलिकति त्यसलाई त ठुलो ठुलै बनाउँछ, थोरै थोरै अलिकति त्यो हो त्यतिको पछाडिकोले देख्ने गरी। ल, शरीर भनेको संसारको विवेक हो, शारीरिक चेतना हो, वर्ल्ड कन्सियसनेस हो। हेर्नुहोस् है, शरीर चाहिँ भनेको हाम्रो शरीरले संसारको चेतना बोक्छ, हाम्रो शरीरले संसारको कन्सियसनेस बोक्छ, हाम्रो शरीरले चिसो छिट्टै महसुस गर्छ, हाम्रो शरीरले तातो छिट्टै महसुस गर्छ। आत्माले गर्दैन यस्तो कुराहरू, आत्माको डिफ्रेन्स छ। त्यो भएको कारणले संसारको विवेक अथवा संसारको चेतना चाहिँ जो हाम्रो शरीर बाहिर बास गरेको हुन्छ। तर प्राण भनेको चाहिँ के हो भने स्वविवेक हो, आफ्नै विवेक, प्राणिक अथवा बौद्धिक चेतना, सेल्फ कन्सियसनेस, जसलाई चाहिँ प्राण भनिन्छ। त्यसो भने आत्मा भनेको के हो? परमेश्वरको विवेक, आत्मिक चेतना, गड कन्सियसनेस। जहिले पनि शरीर चाहिँ संसारकै चेतनाको वरिपरि दौडिन्छ, प्राण जहिले पनि आफ्नै चेतनाको वरिपरि दौडिन्छ, आत्मा जहिले पनि परमेश्वरको चेतनाको वरिपरि दौडिन्छ। आत्माले त्यही भएर आत्मा खोज्छ, प्राणले जहिले पनि आफ्नो व्यक्तित्व खोज्छ, अनि शरीरले चाहिँ संसारको थोकहरू मात्रै हेर्नु मन पराउँछ। सट्ट हेर्ने बित्तिकै तपाईँले के देख्नुहुन्छ? बिल्डिङ देख्नुहुन्छ। त्यो चाहिँ तपाईँको आँखाले देख्छ, शरीरले। तर त्यसपछि भित्र प्राणले भन्छ, मेरो पनि त एउटा हुनु पाए हुन्थ्यो भन्छ। त्यहाँ प्राणले चाहिँ आफ्नोसँग बातचित गर्छ, सञ्चय गर्छ। तर आत्माले के भन्छ? आ, यो सबै कुरा बिलेर जान्छ, स्वर्गमा हुनुपर्छ त आफ्नो बिल्डिङ भन्छ। किनभने जहिले पनि आत्माले चाहिँ आत्माको दुनियाँ खोज्छ, प्राणले चाहिँ जहिले आफू सेल्फलाई खोज्छ। त्यही भएर तिम्रो आफ्नो सेल्फलाई डिनाइ गर भनेको नि त बाइबलले, तिम्रो प्राणलाई डिनाइ गर, आफूलाई डिनाइ गर भनेको। त्यसो भने प्राणको क्षेत्रलाई डिनाइ गर, सेल्फलाई डिनाइ गर भनेको। अनि त्यसो हुँदाखेरि यो तिनवटा कुरा तपाईँले जान्नुभयो होला। शरीरको 5 संकायहरू छन्, 5 फ्याकल्टिज, 5 ज्ञानेन्द्रियहरू, 5 सेन्सेस। आँखा, नाक, कान, जिब्रो, छाला। हेर्नु, सुँघ्नु, सुन्नु, स्वाद, छुवाई, यी सबै कुराले संसारसँग सञ्चार गर्छ, कम्युनिकेट गर्छ। यो शरीरको यो 5वटा फ्याकल्टिजहरूले चाहिँ संसारसँग सञ्चार गर्छ। They communicate worldly things, things of the world. संसारको थोकहरूलाई उनीहरूले कम्युनिकेट गर्छ। अलिकति तल जाउँ। प्राणको 5वटा संकायहरू छन्, जसरी माथिको 5वटा थियो: कल्पना, याद, चिन्तन अथवा मनन, विवेक, तर्क वितर्क, स्नेह। लगभग लगभग यहाँ 6वटा जति छन्। यसले आफ्नो अस्तित्वको पहिचान दिन्छ, आफैसँग सञ्चार गर्छ। यी कुराले आफैसँग। तपाईँलाई याद भन्ने बित्तिकै कसको आउँछ? विगत छोडिएको मानिसहरूको, तर पिल्सिनेको आफै हो, आफूसँग सञ्चार गर्छ यसले। कल्पना, आफूले कल्पनाको दुनियाँमा पुग्छ। यो सञ्चार गर्ने तरिका है, प्राणले केसँग सञ्चार गर्छ भन्ने कुरा चाहिँ कल्पना, याद, चिन्तन, मनन, विवेक, तर्क वितर्क, स्नेह, यी कुराहरूसँग सञ्चार गर्छ। अनि आत्माको पनि 5वटा संकायहरू छन्, जसले यो अलिक उयो भन्छ विश्वास, देख्नुहोस् है, सस भएछ विश्वास। अब त्यहाँनिर त उताबाट पनि टाइप गर्दा मिल्दैन, यो मैले टाइप गरेको। तर विश्वास, आशा, आदर, श्रद्धा, प्रार्थना, आराधना, यो चाहिँ आत्माले सञ्चार गर्ने थोकहरू। आत्माले यो द्वारा सञ्चार गर्छ। जसरी तपाईँले आराधना गरिराख्नु भएको हुन्छ, तपाईँको आत्माले सञ्चार गर्न थालिराखेको हुन्छ। जसरी तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको आत्माले सञ्चार गर्छ। जसरी रेभरेन्स, परमेश्वरलाई आदर गर्न सुरु गर्नुहुन्छ, यो तपाईँको आत्माको भाषा हो। जसरी तपाईँले आशा अनि विश्वासको कुरा गर्नुहुन्छ, यो चाहिँ आत्माको भाषाहरू। आत्माले सञ्चार त्यसरी गर्छ। भनेपछि शरीरको सञ्चार गर्ने तरिका फरक रहेछ, प्राणको सञ्चार गर्ने तरिका फरक रहेछ, अनि आत्माको सञ्चार गर्ने तरिका फरक रहेछ। शरीर, प्राण, आत्मा तिनवटा हेर्दा एउटै मान्छेभित्र छ, तर कम्युनिकेसन गर्ने तरिका फरक छ। त्यही भएर कोही कोही बेला हाम्रोले बुझ्दैन, यो प्राणले सञ्चार गरिराखेको आत्माले बुझ्दैन, आत्माले सञ्चार गरिराखेको शरीरले बुझ्दैन, कोही बेला शरीरको सञ्चार प्राण र आत्माले बुझ्दैन। They have different sense. ल, अलिकति तल जाउँ त हामी, यति त बुझिसक्नुभयो। ल, ओके, ल त्यो तेस्रो चाहिँ, ल त्यो चाहिँ परमेश्वरसँग सञ्चार गर्छ भनेर हामीले अघि हेऱ्यौँ। ल, एकमा शरीरको बनावट।
शरीरको जम्मा तीन भागहरू छन्। जसरी हामी मानिस जातिको चाहिँ प्राण, आत्मा, शरीर भने, अझै शरीरको पनि तिनवटा भागहरू छ। बाहिर देखिने एउटा टाउको, ट्रङ्क भन्छ जिउ, टाउकोदेखि यहाँ मुनि लगभग लगभग कम्मरसम्म, अनि हात अनि खुट्टा, यो तिनवटा भागमा शरीरको बनावट विभाजन भएको हुन्छ। अलिकति तल जाँदाखेरि प्राणको पनि बनावट छ, बौद्धिक, भावना अनि इच्छा। प्राणमा यो तिनवटा कुराहरू हुन्छ। प्राणमा के हुन्छ? बौद्धिक, इन्टलेक्ट। इन्टलेक्ट र इन्टलेक्चुअल फरक हो। अनि बौद्धिक भनेको चाहिँ बौद्धिकमा मन अनि विचार हुन्छ। सुन्नुहोस् है, बौद्धिक भनेको चाहिँ फेरि यो बुद्धि भनेको होइन, बुद्धि र बौद्धिक फरक हो। ओके, सो बौद्धिक भनेको चाहिँ खासमा मन अनि विचार मिलेर बनेको हुन्छ। मन र विचार भनेको चाहिँ मन भनेको के हो, विचार भनेको के हो? मन भनेको के हो होला भाइ? हो हृदय। विचार भनेको के हो? हजुर, अलिअलि कुरा आउँदैछ। यहाँ मैले खासमा हृदयको बाटो नै छोएको छुइनँ अहिलेसम्म। धेरै मान्छे हृदय कि हृदय, हृदय कि हृदय भन्छ कि खासमा हृदय कहाँ पर्छ के पर्छ कसैलाई थाहा छैन। हृदय is different part. Okay, त्यसो हुँदाखेरि हामी अहिले हृदयलाई प्रायः छोड्दैनौँ। हृदय center, core center of life भनेको छ। हृदय चाहिँ सबै कुराको भित्रको सेन्टर भन्छ। अनि यसको डिफ्रेन्ट पार्टहरू छ। तर अहिले हामीले बुझ्ने चाहिँ यति बुझ्दाखेरि धेरै कुरा सहज हुन्छ है। किन कोही बेला हृदय चाहिँ माइन्डसँग तुलना गर्छ, तर कोही बेला हृदय त्यो होइन। हृदय चाहिँ प्राण र आत्माको बिचको अझै कोर हो। यहाँनिर तपाईँले मैले बुझ्दै प्राणको बनावटमा तिनवटा कुरा रहेछ। मन भनेको चाहिँ कारखाना हो, विचार भनेको चाहिँ तत्त्व हो। भनेको मतलब मनमा थुप्रो विचारहरू आउँछ, यो चाहिँ कारखाना हो। तर एप्पलको बारेमा म सोध्छु, स्याउको बारेमा म सोध्छु भने त्यो चाहिँ स्याउको बारेमा विचार राख्नुभयो तपाईँले। लु तपाईँले स्याउको बारेमा के भन्नुहुन्छ, एउटा तपाईँको विचार धारणा राखिदिनुहोस् त भन्दा सीमित स्याउको बारेमा तपाईँ बोल्नु सुरु गर्नुहुन्छ। तर मनभित्र स्याउको मात्रै हुँदैन, मनभित्र विचार अन्दाज हजारौँ कुराहरूको हुन्छ। अनि जसै एउटा शब्दलाई समातेर कुरा सुरु गर्नुहुन्छ त्यसलाई विचार भन्छ, तर मन चाहिँ विचार राख्ने कारखाना हो। यिनीहरूको यो बौद्धिकताको काम भनेको चाहिँ जानकारीहरू आदान प्रदान गर्ने काम हो। लिनु दिनु लिनु दिनुसँग सरोकार छ। प्राणको तिनवटा बनावट। त्यसो अलिकति तल जाउँ त, अझै आत्माको पनि बनावट छ। आत्माको तिनवटा बनावट छ। यो विवेक भन्ने शब्द अघि तपाईँले अलिकति माथि पनि देख्नुभयो होला नि, कहाँ देखेको जस्तो लाग्छ तपाईँलाई थाहा छ? प्राणमा पाँचवटामा एउटा विवेक पनि थियो, तर त्यो विवेक चाहिँ कम्प्लिट फुलनेस अफ विवेक होइन, जुन चाहिँ आत्माको विवेक होइन। भनेको मतलब यसरी भरे सायद भयो भने त म तपाईँलाई मजाले बुझाइदिन्छु। संसारको मान्छेसँग पनि विवेक हुन्छ, तर त्यो चाहिँ अर्ध विवेक, कम्प्लिटनेस होइन विवेक। तर रियालिटीमा चाहिँ विवेक चाहिँ के छ भन्दाखेरि यो चाहिँ आत्माको भागमा आउँछ। अनि आत्माको भागमा नि प्राणमा किन अलिकति पर्यो भनेको चाहिँ आत्माले प्राणसँग बातचित गर्दाखेरि त्यो विवेकको थ्रु भएको कारणले अलिकति प्राणको भागमा पर्छ त्यो विवेक, तर रियालिटी चाहिँ आत्माको भागमा पर्छ। त्यसो गर्दा आत्माको बनावट तिनवटा छ, विवेक, सङ्गति र अन्तर्दृष्टि। तपाईँ र मैले कोही बेला भन्दै गर्दाखेरि परमेश्वर बोल्नुहुन्छ, कहाँ बोल्नुहुन्छ? प्राणमा होइन, शरीरमा होइन, उहाँ कहाँ बोल्नुहुन्छ? उहाँ आत्माको पनि तेस्रो लेभल अन्तर्दृष्टिभित्र बोल्नुहुन्छ। जसै तपाईँ सङ्गति गर्न बस्नुहुन्छ, सङ्गति गर्नु बस्दा भित्रपट्टि अन्तर्दृष्टि भन्छ, भित्रपट्टि अन्तर्ज्ञान भन्छ, त्यहाँभित्र परमेश्वर इन्ट्युसन भन्ने शब्द आएको छ। आत्माको आवाज एउटा ठाउँ छ जहाँबाट आउँछ। हो, त्यो आवाज त्यहाँनिर सट्टै आउँछ सङ्गति प्रार्थना बस्दै गर्दाखेरि। अनि त्यो आवाज चाहिँ विवेकमा पुग्छ, अनि विवेकले चाहिँ कसलाई? प्राणलाई हस्तान्तरण गर्छ, अनि प्राणले चाहिँ बिस्तारै शरीरलाई कार्यान्वयन गर्न लगाउँछ। क्लियर? क्लियर? यति गर्दा नि क्लियर भएन भने चाहिँ फेरि नर्सरीमा लानुपर्छ। ओके, अलिकति तल जाउँ। सो परमेश्वर आत्मामा बास गर्नुहुन्छ। God dwells in spirit. तपाईँको आत्माभित्र परमेश्वर आत्मामा बास गर्नुहुन्छ, शरीरमा होइन, प्राणमा होइन। यो शरीर मन्दिर हो, तर शरीरको भित्रपट्टिको वासस्थान वेदी छ। किनभने मन्दिरको तपाईँलाई थाहा छ तिनवटा भागहरू थियो पुरानो नियममा। बाहिर आउटर लेयर थियो जसलाई कोट भनिन्छ, अनि त्यसमा बाहिरको सूर्य घामहरू पनि त्यहाँ पर्थ्यो र संसारको मान्छेले पनि देख्थ्यो बाहिरको भागहरू चाहिँ। तर त्यहाँभित्र मन्दिरको अलिकति भित्र भागलाई पवित्र स्थान भन्थ्यो, जुन चाहिँ प्राणको क्षेत्रहरू हो। पवित्र स्थानमा चाहिँ के हुन्थ्यो, त्यहाँ क्यान्डलहरू हुन्थ्यो, सातवटा क्यान्डल हुन्थ्यो, मेनुरा त्यहाँ राखेको हुन्थ्यो, अनि त्यहाँ अलिअलि बत्ती हुन्थ्यो, जति बाहिरको जस्तो लाइट हुँदैन थियो, अलिकति लाइट हुन्थ्यो, तर त्यतिले देख्थ्यो पुजारीहरूले। अनि भित्र महापवित्र स्थान अँध्यारो हुन्थ्यो। महापुजारी पनि घन्टी कम्मरमा झुन्डाएर डोरीले कम्मरमा बाँधेर अनि भित्र जानु पर्थ्यो, किनभने परमेश्वरले त्यहाँ स्ट्राइक डाउन मारिदिनु भयो भने त्यो मान्छेलाई लिनु कसै पनि जानु सक्दैन थियो, तानेर ल्याउनु पर्ने हुन्थ्यो।
पुजारीले त्यहाँ भित्रपट्टि परमेश्वरलाई धूप मुर्दाहरू चढाउँदै गर्दाखेरि परमेश्वरलाई रगतहरू त्यो मानिसको पापको मुक्तिको लागि, छुटकारा र क्षमाको लागि थुमाको रगत लिएर भित्र छर्किँदै गर्दा महापवित्र स्थानमा परमेश्वर आफै ओर्लिनुहुन्थ्यो। उहाँको लाइटले गर्दाखेरि मात्रै देखिन्थ्यो त्यो महापवित्र स्थानमा, नभए कसैले देख्दैन थियो। अनि उहाँले त्यो कार्य गरिन्जेलसम्म घन्टी किटिङ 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 यतातिर हल्लिन्थ्यो। अनि त्यो हल्लियो भने चाहिँ मान्छेले बुझ्नु पर्थ्यो पुजारी अझै पनि जिउँदैछन्। जब घन्टी हल्लिन पऱ्यो, ला मरेछ, अब हामीले तान्नुपर्छ भनेर बुझ्नुपर्ने हुन्थ्यो। तर मजाको चाहिँ उनीहरूको लबेदामा घन्टी र अनुहारको दाना, घन्टी र अनुहारको दाना, घन्टी र अनुहारको दाना वरिपरि हुन्थ्यो त्यो पुजारी, महापुजारी लाउने लबेदा। किन भन्दाखेरि घन्टी र अनुहारको दाना भनेको चाहिँ फल पवित्र आत्माको, अनि घन्टी भनेको चाहिँ गिफ्ट्स अफ होली स्पिरिट। यो दुईटा सँगसँगै जानुपर्छ जहिले पनि। पवित्र आत्माको वरदानहरू अनि पवित्र आत्माको फल चाहिँ सँगसँगै जानुपर्छ। त्यही भएर सँगसँगै हुन्थ्यो घन्टी अनुहारको दाना, घन्टी अनुहारको दाना। अनि त्यो समय महापवित्र स्थानमा बस्थ्यो। त्यसको मतलबमा परमेश्वर बास गर्नुहुँदाखेरि हाम्रो शरीरको महापवित्र स्थान आत्मामा उहाँ बास गर्नुहुन्छ। आफू म प्राणमा बास गर्छ, मी इन सेल्फ। त्यही भएर कहिलेकाहीँ क्रिस्चियनहरूले बिहोरा यसो देखाइगएको बेला मलाई चिन्दैनस्, तैँले मलाई चिनेकै छैन रहेछ। के भन्नु खोजेको? आत्मालाई भनेको होइन कि प्राणको क्षेत्रको, मेरो विचारलाई तैँले चिनेकै छैन, मेरो रिसलाई तैँले चिनेकै छैन, मेरो अहङ्कारलाई तैँले चिनेकै छैन भन्नु खोजेको सेल्फ। तर चेतना चाहिँ शरीरमा बास गर्छ, सेन्सेस इन अ बडी, चेतना। आछु चिसो भयो, तातो भयो, प्राणले कहिले त्यसो भन्दा चिसो भयो भन्दैन। प्राणले चाहिँ त्यो शरीरले जे कुरालाई थाहा पाएको छ, फिल गरेको छ, त्यो कुरालाई मात्रै शरीरले प्राणले जनाइदिने हो। अलिकति तल जाउँ। म आत्मा हुँ, मसँग प्राण छ, म शरीरमा बास गर्छु। यो चाहिँ ट्याक्कै हामीमा यो चेतना चाहिँ हुन जरुरी छ। सुन्नुहोस् है, फेरि पनि म भन्दैछु, यद्यपि यसको फङ्सन धेरै फरक तरिकाले गर्दछ, तर म तपाईँलाई के सिकाउँदैछु भन्दाखेरि हामीसँग आत्मा छ, हामीसँग प्राण छ, हामीसँग शरीर छ, तर तपाईँलाई मैले बुझ्नुपर्ने चाहिँ म आत्मा हुँ, म आत्मा हुँ, मसँग प्राण छ, म शरीरमा बास गर्छु। यति बुझ्नु जान्नु भयो भने तपाईँले जीवनका कतिवटा युद्धहरू जित्न सजिलो हुन्छ। जबसम्म तपाईँले म सेल्फ हुँ, म प्राण हुँ भन्ने हुन्छ, तपाईँको घमण्ड कहिले पनि सकिँदैन, अहङ्कार कहिले पनि सकिँदैन, तपाईँको तिक्तता कहिले पनि सकिँदैन, तपाईँको खिन्नता कहिले पनि सकिँदैन, तपाईँको रिस र राग कहिले पनि सकिँदैन। किन तपाईँले जबसम्म यो आत्माको कुरालाई बुझ्नुहुन्न नि, तबसम्म प्राणले तपाईँलाई निर्देशित गरिन्छ। किन भन्दाखेरि जब आदम पापमा चुक्यो, उसको आत्मा चाहिँ परमेश्वरसँग डिस्कनेक्ट भयो, अनि सोलले नै सबै रिकनेक्ट गर्न थाल्यो, सोलले नै चल्नु थाल्यो। स्पिरिट लिड भएन, तर सोल लिड भयो। संसारमा अहिले अधिकांश मान्छेहरू हामी चुकिसकेपछि के हो भने आत्माको लिडिङ छैन। Those who are lead by the Spirit are sons of God. जो परमेश्वरको आत्माद्वारा डोर्याइन्छन् उनीहरू परमेश्वरको छोराहरू हो। तर ग्रहण गरिसकेपछि डोरिनु नजान्ने कारणले स्टिल पनि धेरैजना चाहिँ प्राणको क्षेत्रबाट डोरेको कारणले फुलनेस त्यो छोराको मेचुरिटीको पूर्णतामा नआएको कारणले पनि बेब्स र इन्फेन्टहरू छन् तल तल। ओके, सो तपाईँहरू मैले के बुझ्नुपर्छ, म आत्मा हुँ, मसँग प्राण छ, मेरो भावना, मेरो विचार, मेरो इच्छा म होइन रहेछ, छ तर त्यो म होइन, त्यो मारिनु पर्ने रहेछ। रियालिटी चाहिँ के रहेछ, म स्पिरिट हो, आत्मा हो, अनि मसँग प्राणको क्षेत्रहरू छ, अनि म के हो, शरीरमा बास गर्छु। तर त्यसो भन्दै गर्दाखेरि पनि हामी लड्दैछौँ, चुक्दैछौँ, थाक्दैछौँ। किन भन्दै गर्दाखेरि चाहिँ मेन रोल चाहिँ भूमिका चाहिँ कसको हुँदो रहेछ फेरि तल्लोपट्टि हेर्नुहोस् त, प्राणको हुन्छ। खासमा हामी आत्मा हो, हामीसँग प्राण छ, हामी शरीरमा बास गर्छौँ। यद्यपि फेरि परमेश्वरले मान्छेलाई चाहिँ तिमीहरू चाहिँ प्राणी हौ भनिदिनु खातिर चाहिँ के हो भने तिमीहरूसँग आत्मा भए पनि, तिमीहरूसँग प्राण र शरीर भए पनि म्याक्सिमम डिसिजनहरू चाहिँ प्राणलाई सुम्पिएको छ। म्याक्सिमम फङ्सनहरू गर्ने तरिका चाहिँ प्राणलाई सुम्पिएको छ। प्राणको फङ्सन म्याक्सिमम, खासमा प्राणको फङ्सन चाहिँ स्पिरिटको अंशबाट आउनुपर्ने हो। भनेको आत्माको प्रेरणा चाहिँ प्राणले तानेर शरीरलाई काम गर्नु दिनुपर्ने हो। तर कोही बेला आत्माको अंशहरू भनेको सङ्गति नै त बसिँदैन, कोही बेला प्रार्थनै त हुँदैन, बाइबलै त पढ्दैन, विश्वासै त जाग्दैन। त्यसो हुँदाखेरि आत्मा डेड बराबरै भइराखेको हुन्छ, पवित्र आत्मा आवाजै त सुन्दैन। त्यसो हुँदाखेरि प्राणले जे जे भयो भरको खोज्छ त्यही अनि शरीरलाई लगेर बाँड्छ। अनि कुरो चाहिँ के छ भन्दाखेरि प्राण चाहिँ आत्मा र शरीरको भेट हुने थलो हो। तर के हुन्छ भन्दाखेरि प्राण चाहिँ बिचको दुई जिब्रे भइदियो भने चाहिँ समस्या हुन्छ। प्राण चाहिँ के हो भन्दाखेरि यदि ऊ आत्मासँग मिल्यो भने शरीरको भक्कु कुटाइ हुन्छ।
यदि ऊ आत्मासँग मिल्यो भने चाहिँ किनभने परमेश्वरसँग बात गर्न थाल्छ, शरीर हेरेको हेरेकै हुन्छ। तर यदि फेरि प्राण चाहिँ शरीरसँग मिल्यो भने ऊ त संसारको बातचित गर्न थाल्छ, आत्मा हेरेको हेरेकै हुन्छ। त्यही भएर सबैभन्दा फाइदा उठाउने चाहिँ प्राण हो। अनि यस कारणले बाइबलले के भन्छ भने प्राणको नवीकरण गर, according to the word of God। किनभने परमेश्वरको वचन चाहिँ आत्मा अनि जीवन हो भन्छ। प्राणको चाहिँ रिन्यू गर्नुपर्ने रहेछ। यो रूपान्तरण तपाईँको शरीरमा होइन, तपाईँको खासमा आत्मामा पनि होइन, सुरुमा चाहिँ प्राणमा चाहिन्छ। यदि जीवन रूपान्तरण गर्ने हो भने तपाईँको माइन्डको रिन्युअल, तपाईँको माइन्ड, मनको रूपान्तरण, विचारको रूपान्तरण हुनुपर्छ, अनि मात्रै हो, न त बिजोग हुन्छ। अलिकति लु तल जाउँ त हामी। ओके, तीन प्रकारको प्राण हुन्छ। कति प्रकारको प्राण? एउटा पौष्टिक प्राण, न्युट्रेटिभ प्राण। बोट बिरुवामा जति पनि छ नि प्राण, बोट बिरुवा पनि बाँचेको छ, छ कि छैन भन्नुहोस् त? ल जति झारलाई छुनु भने यसो खुम्चिन्छ। राति बोट बिरुवा हेर्नु हो भने त्यसको पातहरू ओइलेको होइन, निदाएको। राति ओइलेको डिफ्रेन्ट हो, मर्नु आँट्दा ओइलाउँछ, तर राति थाहा छ ओइलेकै जस्तो हुन्छ, तिनीहरू निदाउँछ। उनीहरू पनि के छ भन्दाखेरि उनीहरू पनि प्राणको क्षेत्र, चेतनाहरू छ उनीहरूको, तर के हो उनीहरूको चेतना चाहिँ न्युट्रेटिभ पौष्टिक प्राण छ उनीहरूमा। तपाईँले घाम र पानीहरू मलहरू दिनु भएन भने त्यो प्राण सजिलै मर्छ। तपाईँले एउटा फुल किनेर ल्याउनुहोस्, अनि उसलाई घाम पनि नदिनुहोस्, उसलाई हावा पनि नदिनुहोस्, अनि त्यसपछि उसलाई चाहिँ एउटा कुनामा अँध्यारोमा राख्नुहोस्, अनि हेर्नुहोस् एक हप्तापछि हाँसिरहेको हुन्छ। दोस्रो कुरो सेन्सिटिभ, संवेदनशील प्राण। ए सबै जीवजन्तु एनिमल्समा हुन्छ। जनावर जस्तो सेन्सिटिभहरू कोही हुँदैन। भुइँचालो आउनु मान्छेलाई इन्टु न चिन्टु सुतिरहेको हुन्छ, तर जनावर कुकुर अघि उठिसकेको हुन्छ, चराचुरुङ्गीलाई थाहा हुन्छ, एकदमै सेन्सिटिभ हुन्छ उनीहरू। त्यसको मतलब उनीहरू स्पेसल होइन, उनीहरूको सोललाई, उनीहरूको प्राणलाई त्यसरी बनाइएको छ। उनीहरूको चाहिँ प्राण चाहिँ रगतमै हुन्छ, तर उनीहरूको प्राणमा आत्मा हुँदैन। उनीहरू संवेदनशील चाहिँ भयङ्करै हुन्छ। तर मान्छेमा भएको प्राण चाहिँ रियासन र तर्क सङ्गत अथवा तर्क वितर्क गर्ने प्राण हुन्छ। यो चाहिँ मानिस प्राणमा चाहिँ के हुन्छ भन्दाखेरि तर्क वितर्क गर्ने क्षमता हुन्छ, यो कुनैमा पनि हुँदैन। यो तिनवटा प्राणमध्ये मान्छेमा भएको प्राण चाहिँ फरक प्राण छ। तर्क वितर्क यस कारण गर्छ किनभने आत्मासँग जोडिएको छ, अरूको आत्मा हुँदैन। अनि हामीले बुझ्नुपर्छ मान्छेले मात्रै तर्क वितर्क गर्नु सक्दो रहेछ। एन्सरिङ र क्वेसनिङ चाहिँ मान्छेले मात्र रहेछ। ओइ कुकुर कहाँ गएको, कहाँ गएर आएको भन्दाखेरि कुकुरले कहिले पनि मामा घर गएर आएको भन्दैन। तर्क वितर्क कुकुरले गर्छ होइन, तपाईँले पुच्छर च्याप्पै समातेर घुमाउनु भने टोक्छ उसले। त्यो चाहिँ अलरेडी प्री प्लान प्रोडक्सन हो। खासमा चाहिँ जनावर चाहिँ उनीहरूमा अलरेडी प्री प्रोग्राम गरिएको हुन्छ, जति गरियो त्यति मात्रै हो। जनावर क्रिएटिभ हुन्छ, मान्छेले सिकायो भने मात्रै हुन्छ, आफै हुँदैन। मान्छेले सिकायो भने, प्रोग्राम हालिदियो भने, किनभने उनीहरू चाहिँ अलरेडी प्रोग्राम ओरिएन्टेड हो। मान्छेले हालिदियो भने उनीहरूले क्रिएट गर्नु सक्दैन। हामीसँग चाहिँ स्पिरिट छ, यो चाहिँ फरक हो। यसकारण मान्छेले चाहिँ क्रिएट गर्नु सक्छ, अरूले चाहिँ रियाक्ट मात्रै गर्नु सक्छ। कुरो चाहिँ के छ भन्दाखेरि यदि बोट बिरुवा त कुरै छोडौँ, तर जनावरहरू चाहिँ अलिकति मान्छेको जस्तै त्यो प्राण रगतमा भएको कारणले अलिकति मान्छे कन्फ्युज हुन्छ कि होइन त। उनीहरू पनि डल्फिन त मान्छे जस्तो बुद्धिमानी हुन्छ, कुकुर त मान्छे जस्तो बुद्धिमानी होइन, आत्मा हुन्छ होला। म तपाईँलाई बताइदिन्छु, एउटै ठाउँमा चाहिँ सम्भवतः लेखेको छ सोलोमन राजाले, कसलाई के थाहा कि जनावरको आत्मा माथितिर जान्छ या जाँदैन। त्यो त उसले जान्छ भनेको होइन है, जनावरको आत्मा हुन्छ भनेको होइन। कसलाई के थाहा भनेको उसलाई पनि थाहा भएन, कसलाई के थाहा। किनभने बाइबल चाहिँ जहिले पनि दुईवटा भर्सनमा उभिनुपर्छ, बाइबल चाहिँ जहिले पनि दुईवटा विटनेसिङ हुनुपर्छ, त्यसको अर्को भर्स कहीँ पनि भेट्नुहुन्न तपाईँले। उसले पनि सोलोमन राजासँग यति बुद्धिमान थियो, तर उसको बुद्धि पनि परमेश्वरको अगाडि चाहिँ फिका हो नि त। परमेश्वर जतिको बुद्धिमान चाहिँ होइन, बुद्धिमान चाहिँ थियो। त्यही भएर उसले भनेको चाहिँ प्रश्न उत्तर गरेको उसले चाहिँ कसलाई के थाहा कि जनावरको आत्मा माथितिर जान्छ। अब उसलाई पनि थाहा थिएन कि ऊ ओल्ड टेस्टामेन्ट बाँचेको मान्छे हो, न्यू टेस्टामेन्टको स्पिरिटै थिएन उसँग। ओके, सो हामीले बुझ्दै गर्दाखेरि चाहिँ के हो भने मान्छेमा मात्रै क्रिएटिभ पावर छ, किनभने मान्छेमा एक्स्ट्रा स्पिरिट परमेश्वरले उहाँको स्वरूपको आत्मा हालिदिनु भएको छ। यदि यो जनावरहरूमा पनि आत्मा भएको हो भने चाहिँ हात्तीहरूले मिलेर यसपालि हामी सबै धुलाइ गरौँ भनेर हात्तीहरूले एकदमै प्लानको साथमा आयो भने मान्छे चाहिँ के बिजोग हुन्छ भन्नुहोस् त। निकुञ्जको जनावरहरूले अति भयो मान्छेहरूलाई मलाई लास्टै गरौँ, औ जनावरहरू सबै उठेर हामी अब सखाप पारिदिउँ नेपालको मान्छेहरू भनेर चाहिँ हात्तीहरूदेखि लिएर बाघ, बाँदर, भालु सबै आयो भने मान्छेले कहाँ सक्छ? सक्दैन। तर उनीहरूले प्रोग्राम गर्न सक्दैन, क्रिएट गर्न सक्दैन। उनीहरू चाहिँ अलरेडी प्री प्रोग्राम हो, उनीहरूले एक्स्ट्रा प्रोग्राम बनाउन सक्दैन। मान्छेले कति कुरा सिकायो भने चाहिँ सिक्छ, तर मान्छेले जे सिकायो त्यही मात्रै। सुगाले बोलेको तपाईँले सुन्नुभएको छ? सुगाले के भन्छ भन्नु त? पहिलाको एउटा भनाइ के छ? तपाईँले जे सिकाउनुहुन्छ त्यो चाहिँ भन्छ सुगाले, तर तपाईँले जति सिकाउनुहुन्छ त्यति मात्रै भन्छ सुगाले। तपाईँले जे सिकाउनु भयो त्यति चाहिँ भन्छ, तर त्योभन्दा एक्स्ट्रा कहिले पनि तपाईँले सुन्नु भएको छैन। सुगाले ए भात खायौ भन्दाखेरि उसले भन्छ भात खायौ चाहिँ भन्छ, तर तरकारी के खायो भन्छ कहिले कहिले भन्दैन। र फेरि तपाईँले सिकाउनु भन्छ, जति तपाईँले प्रोग्राम गरिदिनुहुन्छ त्यति मात्रै हो। अब अलिकति तल जाउँ, जुन चाहिँ मैले त्यहाँनिर अझै टिप्नु बाँकीहरू चाहिँ म तपाईँलाई एक दुईवटा बुँदा भनिदिन्छु जसले तपाईँलाई सजिलो हुन्छ। अहिले यतिसम्म भन्दै गर्दाखेरि अलिकति केही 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 भयो भने बुझ्नुभयो प्राणात्मा शरीरको। किनभने सुरु अब आत्मा झ्यामझुम यसो हाम फाल्नुभन्दा पहिला नलेज हुनु पऱ्यो नि। केही कुराहरू तपाईँले बुझ्नुभयो भने एटलिस्ट आज 12 बजीसम्ममा केही नलेजहरू मात्रै भेटाउनु भयो भने पनि तपाईँहरूको लागि सहज हुन्छ भन्नु खोजेको मैले। त्यसो भने अर्को कुरा चाहिँ एक दुईवटा यहाँ एक्स्ट्रा थप्नुपर्ने छ भने म थप्छु, होइन भने अर्को तरिकाले म जान्छु। ल, यो इन्टेलेक्ट, बुद्धि अथवा मन अथवा विचार, यो विचार अथवा यो मनलाई नियन्त्रण गर्ने एउटा तरिकाहरू छ जुन चाहिँ मनलाई नियन्त्रण गर्ने तत्त्वहरू भनेर भन्छ। जसलाई चाहिँ इमेजिनेसन, यसले मनलाई नियन्त्रण गर्छ। अर्को चाहिँ अनुमान भन्छ, रिजनिङ, यसले मनलाई असर गर्छ। अर्को चाहिँ थट्स, विचार, लोजिक, तर्क वितर्क अनि इन्टेलेक्ट, यी कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि बौद्धिक, हाम्रो जो प्राणको क्षेत्रको बौद्धिक भाग छ, प्राणमा मैले अघि भने तिनवटा भाग छ, एउटा बौद्धिक भाग, एउटा भावनाको भाग, अनि एउटा चाहिँ के को इच्छाको भाग। त्यसो हुँदै गरी यो बौद्धिक भागलाई असर गर्ने तत्त्वहरू चाहिँ कल्पनाले असर गर्छ, यो इन्टेलेक्टलाई, बौद्धिकलाई। अरू चाहिँ अनुमान, कारण, रिजनिङहरूले तपाईँलाई के लागिराखेको हुन्छ, ए यो त यस्तो पो रहेछ, अरूको मान्छे आएर अर्कै तरिकाले भन्दैन, अरे फेरि यस्तो रहेछ, असर गर्छ बौद्धिकलाई। एकजना मान्छे इन्टेलेक्ट मान्छे आएर तपाईँलाई यसो भनिदियो, ओहो वाह त्यस्तो रहेछ, ऊभन्दा अझै इन्टेलेक्ट आएर भन्यो फेरि तपाईँ एकैछिनमा त्यो लोजिकहरू, थट्सहरूले त्यसले असर गरिहाल्छ। तपाईँको त्यो तर्क वितर्कले, बौद्धिकताले, विचारले, अनुमानले फरक हुन्छ। यसलाई चाहिँ के भन्छ भने area of understanding and thinking भन्छ, अथवा बुझाइको क्षेत्र वा सोचाइको क्षेत्र भन्छ। यो खासमा जुन चाहिँ बौद्धिक भन्ने शब्द मैले चलाएँ, बौद्धिकता होइन, इन्टेलेक्चुअल होइन, इन्टेलेक्ट मात्रै शब्द चलाएँ, किनभने नेपालीमा कोही शब्दहरू भेट्टाउनै मुस्किल हुन्छ, त्यो भएको कारणले हो। इन्ट्युसन भन्ने शब्दलाई चाहिँ हामीले अन्तर्दृष्टि चलाउँदैछौँ, किन भेट्टाउनै गाह्रो। सो ओके, यहाँनिर मैले के भने एरिया अफ अन्डरस्ट्यान्डिङ। धेरैजना मान्छेहरूले भन्छ तिमी त अन्डरस्ट्यान्डिङै छैनौ भन्छ। त्यसको मतलब के भन्नु खोजेको रहेछ, कहाँ असर गर्नु खोजेको रहेछ? तिम्रो बौद्धिकमा, तिम्रो विचारमा, तिम्रो मनमा, तिम्रो मन र विचारमा तिमी समझदार छैनौ भनेको रहेछ। You are not. त्यो कस्तो हुन्छ भन्दाखेरि मान्छेले बोल्दै गर्दाखेरि नि कुन तहमा हिर्काएको छ भनेर बुझ्यो भने त सजिलो। कतिचोटि मान्छे बिरामी हुन्छ, अनि मान्छे बिरामी हुँदाखेरि हाम्रो क्रिस्चियनले जानेको एउटै हो, पहिला पहिला त बाइबलले हिर्काउनु जानेको थियो, आजकल चाहिँ अलिकति सभ्य भएको छ, अनि आजकल चाहिँ खालि प्रार्थना त्यति मात्रै जानेको छ। तर म तपाईँलाई बताइदिउँ, सबैजना डेभिल पोजेस हुँदैन। नम्बर एक त विश्वासीहरू पोजेस एकदमै 100मा 10% मात्र हुनसक्छ, 90% त हुँदै हुँदैन, अझै 97% हुँदैन भन्छु म त। अप्रेस चाहिँ it can be भन्नु मतलब दुष्ट आत्माले विचारहरूमा विभिन्न कुराहरूमा हिर्काइराखेको चाहिँ हुनसक्छ, तर पोजेस भने चाहिँ शरीरसँगै आउँछ, शरीरलाई नै नियन्त्रण त्यो चाहिँ सम्भव छैन, दुष्ट आत्माले त्यो गर्दैन, एकदमै कम्ती हो। उनीहरूले त डाँटेरै खेदाउनुपर्छ कतिवटा, त्यो पोजेसै छ भने चाहिँ। तर म तपाईँलाई भन्छु, कतिजना मान्छे नि अब उनीहरूको रोगहरू प्राणको क्षेत्रमा हुन्छ, कति बेला उनीहरूलाई काउन्सिलिङ चाहिन्छ, प्रार्थना गर्दा हुँदैन। बिरामी हुन्छ, तपाईँलाई सोच्छ भूतात्मा लाग्यो, तपाईँले ड्याङ भूतात्मा धपाउनुहुन्छ, केही पनि रियाक्सन हुँदैन, न त भूतात्मा जान्छ न के जान्छ, तपाईँ हैरान। किनभने उनीहरू के हुन्छ, प्राणको क्षेत्रमा चोट लागेको हुन्छ, त्यो चोटको कारणले उनीहरू बिरामी भएको हुन्छ, त्यो चोटको कारणले उनीहरू शिथिल भएको हुन्छ। कहाँ लागेको? शरीरमा पनि छैन। कहाँ लागेको? आत्मामा पनि छैन। कहाँ लागेको? प्राणको क्षेत्रहरूमा चोट लागेको हुन्छ। प्राणको नि भावनाको क्षेत्रमा लाग्यो कि इच्छाको क्षेत्रमा लाग्यो कि थट्स, माइन्ड, विचारको क्षेत्रमा लाग्यो, यो पनि कोट्याउनुपर्छ हामीले।
हो, यो भागहरू छुट्यायो भने चाहिँ सजिलो नि प्रार्थना गरिदिनुको लागि। टक्क खुट्टा बन्चरोले काट्यो भन्दा आऊ म प्रार्थना गरिदिन्छु भन्नु चाहिँ त्यो 100मा 99 केसेस चाहिँ रियर हो। जो 1% मान्छे यसरी पनि बाँच्न सक्छ जसले चाहिँ कम्प्लिटली परमेश्वरलाई आफ्नो जीवन दिएको, एउटै 1% पनि संसारमा नजिएको मान्छेले चाहिँ सम्भव छ। च्याप्पै समातेर प्रार्थना गर्दा फुटेको टाउकोहरू जोडिन्छ, यो चाहिँ सम्भव छ, तर सबैमा सम्भव हुँदैन। त्यो लेभलमा मान्छे जिउनु सक्दैन नि त। यो चाहिँ हामीले स्वीकार गर्नुपर्छ। परमेश्वरमा असम्भव केही पनि छैन, तर परमेश्वर मान्छेद्वारा काम गर्दैन, मान्छेमा चाहिँ फेरि धेरै कुराको असम्भवहरू छ। त्यही भएर in Christ I can do all thing भनेको म एक्लै भनेको छैन, ख्रिस्टमा सबै होली भयो भने मात्रै म सबै कुरा गर्न सक्छु। नभए अब पानी त ड्रममा कत्रो चाहिँ होला, 2000 लिटरको ड्रमहरूमा हामी पानी हाल्छौँ, धारामा चाहिँ यत्रो किन आउँछ? त्यो ड्रमको समस्या होइन नि त, त्यो पाइपै यत्रो लिएर ठिक्कको मिलाएर राखेको हुन्छ नि त हामीले। तर परमेश्वरसँग असम्भव केही पनि छैन, तर मान्छेद्वारा भएर आउँदै गर्दा चाहिँ मान्छेको कोही बेला भावनामा, कोही बेला मान्छेको विचारमा, कोही बेला मान्छेको इच्छामा कहाँ चोट लागेको छ लागेको थाहै हुँदैन। त्यो हुँदै गर्दाखेरि समस्या चाहिँ परमेश्वरमा कतिवटा समस्या हामीमा हुन्छ। अब हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। अब खुट्टा टक्कै बन्चरोले काटेको भने हस्पिटल लिएर जाने भने कहाँ डाँटी बस्ने त्यति बेला, ए दुष्ट आत्मा कहाँबाट खुट्टा काटिस्, बन्चरोले काटेको खुट्टा निको भइजा भन्नुहोस् त, रगत बगेर मान्छे कतिचोटि मर्छ। सर्पले ठ्याक्कै टोक्छ कतिचोटि। तपाईँको विश्वास छ भने पोसिबल है, विश्वास छ भने। सर्पले ठुङ्गेको मान्छेहरू अब अप्सनै नहुँदा त प्रार्थना गरेर मैले पनि बचाएको थिएछु। रातभरि लाने ठाउँै नभइसकेपछि एकजना चाहिँ बाँचेको हुन्छ, लगेर आर्मी क्याम्पमा लगेको, उनीहरूले उपचार गरेन। त्यसपछि धरान जानु सकेन, किनभने म चाहिँ रिभाइभलको लागि कन्फरेन्स बोल्नु जानुपर्ने। राति प्रार्थना गरेर विश्वासको साथमा केही हुँदैन सुत्नुहोस् भने। अनि हृदयमा चाहिँ लाग्यो अब गइगयो भने चाहिँ कन्फरेन्स पहिला जान्छु, बोलेर आएर फ्युनरल गर्छु भने। अप्सनै छैन राति 1-2 बजे। किन भन्दाखेरि हामीले जुन डेटहरू दिएको हुन्छौँ त्यो डेटहरूमा पुगेन भने यहाँ एकजना मान्छे बिजोग छ, त्यहाँ त हजारजनाको बिजोग हुन्छ नि। त्यो केसेसहरूमा रियल केसेसहरू प्रार्थना गर्दा बाँच्नु चाहिँ बाँचेको छ मान्छेहरू, तर कतिवटा क्षेत्रमा सर्पले ठुङ्गेको मान्छेहरूलाई चाहिँ लगेर मैले कोही बेला उनीहरूलाई के भन्छ पर दमक पुऱ्याएको छु, कोही बेला कता पुऱ्याएको छु। हेर्नुहोस् है, रियल केसेस चाहिँ डिफ्रेन्ट हो। ओके, मैले यहाँ के कुरा गर्दैछु भन्दाखेरि अघि मैले के भने area of understanding, area of thinking भनेको चाहिँ हाम्रो बौद्धिकताको क्षेत्रहरूलाई भन्छ। तर अर्को चाहिँ इच्छा, will and desire भन्छ। इच्छालाई नियन्त्रण गर्ने तत्त्वहरू फरक हुन्छ। त्यो चाहिँ इच्छालाई केले नियन्त्रण गर्छ? छनौटले, चोइसेस, इरादा, इन्टेन्ट भन्छ, इनर डिजायर, भित्रबाटको उत्कट स्ट्रङ डिजायर, इरादाले असर केलाई गर्छ? इच्छालाई। चाहना, यो डिजायर हो, यसले केलाई असर गर्छ? इच्छालाई। उद्देश्य, प्रपोज, एम, एम्बिसन, यसले केलाई छुन्छ भन्दा इच्छालाई। इच्छाभित्र हुन्छ यो चाहिँ निर्णय, डिसिजन मेकिङ कहाँनिर? इच्छामा। सुन्नुहोस्, थिङ्किङले प्रोसेस गरे पनि डिसिजन चाहिँ इच्छाले गर्छ। तपाईँको विलले इच्छा, तपाईँको विचारहरूको, तपाईँलाई विचार आयो धरान जाने नजाने, तपाईँलाई विचार आयो हाइकिङ जाने या नजाने, तपाईँको फेरि विचार चाहिँ आयो, तर त्यो विचारलाई, त्यो एरिया अफ अन्डरस्ट्यान्डिङलाई रोक्नु र नरोक्नुको चोइसेस र डिसिजन मेकिङ चाहिँ तपाईँको इच्छाले गर्छ। जानु त दामी हुन्थ्यो, जानु त हाइकिङ राम्रो हुन्थ्यो, शरीरको लागि स्वास्थ्य छ, सबै अन्डरस्ट्यान्डिङ आइसक्यो भने अन्तिममा इच्छाले भन्छ तर आज निन्द्रा लागिरहेको छ लास्टै म सुत्दिन्छु भन्छ। इच्छाले जाँदिनँ भने चाहिँ सक्यो। विचारले त जति न राम्रो छ भन्छ। विचार चाहिँ त्यो एरिया अफ अन्डरस्ट्यान्डिङ चाहिँ विचारको क्षेत्रहरूमा पर्छ, बौद्धिक क्षेत्रहरूमा पर्छ, तर डिसिजन मेकिङहरू चाहिँ इच्छाको क्षेत्रमा पर्छ। त्यसो हुँदा यो क्षेत्रहरूलाई चाहिँ सङ्कल्प निर्णयको क्षेत्र भन्छ, area of determination and decision भन्छ। यो चाहिँ कसलाई भन्दाखेरि चाहिँ इच्छाको क्षेत्रलाई, तपाईँको इच्छाको भागलाई चाहिँ एरिया, इच्छाको भागलाई। यो हामी प्राणभित्रै छौँ। इच्छा अब यो अफ गर्दैन हुन्छ, किनभने सबैजनाले त्यहीँ मात्रै हेरेको हेरेको छ, त्यहाँनिर मुनि पनि छ, मैले नदेखाएको। ल ओके, यहाँनिर हेर्नुहोस् है त, एरिया अफ अन्डरस्ट्यान्डिङ कहाँ पर्दो रहेछ भन्नुहोस् त? थिङ्किङ कहाँ पर्दो रहेछ? हजुर, प्राणको बौद्धिक भागमा। तर area of determination, decision making कहाँ पर्दो रहेछ? इच्छामा, विलमा पर्दो रहेछ। ओके, त्यसो भने अर्को तेस्रो चाहिँ प्राणको क्षेत्र भावना छ, इमोसन। इमोसन ज्यादा, इमोसनमा ब्ल्याकमेल हुने चाहिँ दिदीबहिनी हो ज्यादा ज्यादा। दिदीबहिनी यस्तो के भन्छ, रिसिभिङ पनि यस्तो खतरा हुन्छ, डिसिभिङ पनि यस्तो खतरा हुन्छ।
छिट्टै रिसिभ गर्नेहरू छिट्टै रिसिभ भइहाल्छ, किनभने लोजिक चाहिँ प्रायः दाजुभाइले चलाउँछ, तर फिलरहरू हुन्छ प्रायः दिदीबहिनीहरू चाहिँ। त्यसो हुँदाखेरि फेरि दाजुभाइलाई केही सेन्स नै नभएको चाहिँ दिदीबहिनीले सेन्स गरिराखेको हुन्छ। यो चाहिँ परमेश्वरले फरक तरिकाले बनाउनु भएको छ, किनभने परमेश्वरले आफैले आफूलाई एक अर्थमा भन्यो भने डिभाइडेड इन्टु टू पार्ट भन्छु म चाहिँ। स्ट्रङ, बोल्ड, कतिवटा करेजहरू दाजुभाइलाई दिनुभएको छ, तर करुणा, माया, स्नेह दिदीबहिनीलाई दिनुभएको छ। त्यही भएर दुई जोडी त एक हुन्छ, यिनीहरू पूर्ण भयो भनेको नि त बिहा गर्दाखेरि चाहिँ। त्यो भएको कारणले कोही बेला ए तपाईँ त म जस्तो प्रेममा भावनामा हुनुहुन्न भनेर भन्नु मिल्दैन। फेरि दाजुभाइले म जस्तो तिमी खतरा साहसी पनि त छैनौ भनेर भनिहाल्छ। त्यो दुइटा एक भयो भने चाहिँ कम्प्लिट हुन्छ। यो कम्पिटिसनको लागि होइन, यो कम्प्लिसनको लागि। आमेन। ओके, भावनाका क्षेत्रहरूलाई नियन्त्रण गर्ने असर पार्ने तत्त्वहरू चाहिँ दृश्यहरू, दृष्टि, सुनवाई, जुन चाहिँ सुन्नुसँग यसले काम गर्छ, मिठो नमिठो स्वाद, यसले असर गर्छ भावनालाई। स्पर्श, यो भावनालाई असर पार्छ। गन्ध, सुगन्ध, यो भावनालाई असर पार्छ। यो चाहिँ एरिया अफ फिलिङ्स, भावनाको फिलिङ्सको यो एरिया। स्वागत छ भर्खरै आउनुहुनेहरूलाई, तर मेजर पार्ट त मिस नै भइगयो। ओके, यहाँ सुन्नुहोस् है त, यो भावनाका क्षेत्रहरू चाहिँ तपाईँको हेरिसकेपछि तपाईँको इमोसन के हुन्छ, छुवाई भइसकेपछि इमोसन के हुन्छ, चट्ट चट्नी चाट्दै गर्दा पिरो हुन्छ कि तितो हुन्छ, यसले तपाईँको फिलिङ्सलाई फरक पार्छ। गन्धले स्याप्प बसेर मोमो खानु आँटेको, यता त गोबर रहेछ, स्वाट, नो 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 उठेर असर पार्छ। त्यही भएर तर असर पार्ने तरिकाहरू पनि छन्। अनि मैले तिनवटा कुरा तपाईँलाई बताएँ प्राणको क्षेत्रको असरहरू के केमा छ। बौद्धिक, जहाँ विचार र मन, इच्छा अनि भावना। त्यही भएर एउटा एरिया अफ अन्डरस्ट्यान्डिङ छ, अर्को एरिया अफ डिटर्मिनेसन र डिसिजन छ, अनि अर्को चाहिँ एरिया अफ फिलिङ्स छ। यो तरिकाले प्राणहरू बनेको छ, प्राणलाई यो तरिकाले असर गर्छ। अनि तपाईँ र मैले कुन क्षेत्रमा म असर भएको छु भनेर बुझ्नु भने हिल हुनु सजिलो हुन्छ, छिट्टो हुन्छ। साथीले तपाईँलाई नमिठो भन्यो, तितो फिल भयो, त्यो कुन क्षेत्रमा पर्छ? तपाईँको इमोसनमा पर्छ कि तपाईँको इच्छामा पर्छ कि तपाईँको विचारमा पर्छ भन्नुहोस् त? हजुर, तितो तपाईँको भावना चस्स भेटिसकेपछि अब विचार आउँछ। त्यसपछि विचारले भन्छ, ए तँलाई त यस्तो तितो शब्द भन्यो, के गर्छस् त, अझै यहीँ बसिरहेको छस्। इच्छाले भन्छ, ए हुन्छ, चट्ट उठेर गयो। यसरी काम गर्छ। यो तिनवटा क्षेत्रहरू मिल्छ एक आपसमा। भन्नु भने एकजनाले भावनामा नमिठो, विचारले नि त्यति भेट्नुसम्म भेटियो, तर विचारले होइन केही छैन मेरै लागि त भनेको भन्यो भने इच्छाले भन्छ बस्न त त्यसो भए निर्णय। यो तिनवटा काम गर्ने तरिका छ। अनि यो प्राणको क्षेत्रहरूको यो तरिका हामीले जान्यौँ भने सजिलो हुन्छ। किन भन्दाखेरि आत्मा र शरीरको बिचमा प्राणले काम गर्ने भएको कारणले हामीले खासमा प्राणको क्षेत्रलाई सघाउनु चाहिँ जान्नुपर्छ। किनभने मेन भिलेन भनेको प्राण हो। तर यति बुझ्यौँ भने बडो सजिलो हुन्छ। तर अघि मैले बौद्धिक मन अनि विचार तपाईँलाई क्लासिफाई गरेँ, जुन चाहिँ मन चाहिँ सोच्ने भएको, बौद्धिक पाटोहरूमा ज्ञान गुणका कुरा, बुद्धिका कुरा, दिमाग चलाउने कुराहरू सबै यो मनको क्षेत्रमा पर्छ। तर इच्छा भने चाहिँ निर्णयको अङ्ग हो, निर्णय गर्ने अङ्ग। इच्छामा न्याय गर्ने शक्ति लुकेको हुन्छ। इच्छामा शक्तिकै कारणले हो मान्छेले निर्णय गर्न सक्छ। कतिजना मान्छेहरूले निर्णय गर्नु नसक्नु, डिसिजन मेकिङ गर्न नसक्नु, डिटर्मिनेसन, सङ्कल्प, समर्पणता गर्न नसक्नु पछाडि बुझ्नुपर्छ उनीहरूको इच्छा शक्ति एकदमै कमजोर छ। त्यो भएर उनीहरूको इच्छा शक्तिलाई के केले असर गर्छ, अघि मैले भने छनौट कमजोर छ त्यसको मतलब, इरादा कमजोर छ त्यसको मतलब, चाहना कमजोर छ त्यसको मतलब, इच्छा कमजोर छ भनेको छु, उनीहरूको उद्देश्य र निर्णय कमजोर छ। हो, यो पार्टहरू बुझ्यो भने नि स्ट्रङ बनाउन सक्छौँ, हामीले बनाउन सक्छौँ।
जसरी स्याउ जसरी बनेको छ, आँपहरू कसरी बनेको छ, मान्छेको पनि प्राण र शरीर यसरी बनेको छ भनेर बुझ्यौँ भने हामीलाई सहज हुन्छ बुझ्नुको लागि। हालेलुया। कसो कसो लाग्दैछ होला नि? केही केही बुझे बुझे जस्तो लाग्दैछ दिदीबहिनी हो, बुझे बुझे जस्तो लाग्दैछ। अब कम्प्लिट बुझ्नु त के बुझ्नु, फेरि गएर रिभिजन गर्नुपर्छ, रिभाइभ गर्नुपर्छ। बुझे बुझे जस्तो लाग्दैछ। यो पनि ठुलो रिभाइभल है। तपाईँ र मैले आजकल रिभाइभल खासमा खालि ढलेको उठेको उसिटेको मात्रै देख्नुहुन्छ कि, तर म तपाईँलाई बताइदिन्छु, मान्छे 10 चोटि उसिटेर पनि दिमाग चाहिँ उयो हुन्छ, त्यो एउटै चेन्ज हुँदैन। अनि त्यो ट्रान्सफर्मेसन कहाँनिर आउँछ? त्यो ढाड सड्काउनु र कम्मर मड्काउनु मात्रै हो कतिचोटिको रिभाइभलहरू। यो हुँदाखेरि कोही कोही बेला म त भन्छु आजकल रिभाइभल भनेको रिड बाइबल भनेको केही होइन। रिभाइभल भन्दा रि बाइबल, बाइबललाई रि गरेको गरे गर तबसम्म जबसम्म बाइबलको थोकहरू तिम्रो जीवनमा मेनिफेस्ट हुँदैन। बाइबलमा आनन्दले आँखा खोलेका छन्, तपाईँको मेरो जीवनमा आँखा खोलेको छ मात्रै रिभाइभल हो। तर त्यो कहाँ हुन्छ भने जब रिभाइभल चाहिँ Bible again and again repeat गर्दै दोहोऱ्याउँदै पढ्नु सुरु गर्छौँ, मनन गर्नु सुरु गर्छौँ, जागृति त्यसै हाल्छ। तर अर्को चाहिँ जागृति भनेको सुन्दर रहेछ मान्छेलाई, गयो गिर्यो, जागृति भनेको सुन्दर रहेछ कि गयो गिर्यो गयो गिर्यो। जागृतिमा गएको मान्छेहरू चाहिँ उठ्नुपर्ने अझै उनीहरू झन् उछिटिराखेको हुन्छ। खतरा के भन्छ अन्य भाषा बोल्ने मान्छेहरू कोही बेला अर्कालाई स्वाट्ट लिएर टाप कसिराखेको हुन्छ। किन भन्दाखेरि मैले अघि भने त्यो केहीले होइन, उनीहरूको प्राणको क्षेत्रहरू कतिवटा उनीहरूको स्ट्रङ डिसिजन मेकिङ डिटर्मिनेसनको क्षेत्रहरू भएको हुँदैन, भावनाको क्षेत्रहरू उनीहरूले बनाएको हुँदैन, उनीहरूको विचारको बौद्धिकताको क्षेत्रहरू उनीहरूले मान्छेले बनाएको हुँदैन। तर बाइबलले भन्छ renew your mind according to the word of God. तपाईँको इमोसन अनुसार होइन, तपाईँको के हुन्छ त्यो इच्छाको अनुसारमा होइन, तर परमेश्वरको वचनको अनुसारमा मन बौद्धिकतामा मन र विचार छ, यसलाई चाहिँ रिन्यू गर्नुपर्छ। यदि विचारलाई मजाले रिन्यू गर्यो भने नि इच्छा शक्ति र भावना पनि रिभाइभ हुन्छ कि। यदि तपाईँको मनले नि होइन केही छैन, मलाई मान्छे यो मान्छेले भन्नु भन्यो कि तर मेरो परमेश्वरले मलाई हेर्नुहुन्छ भन्ने बित्तिकै इच्छा शक्तिले के भन्छ, ओके त्यसो भए क्षमा दिइहाल्न त भन्छ। भावनाले के भन्छ, ठिकै छ म दुख्दै थिएँ अब दुख्दिनँ भन्छ। तर तपाईँले मनलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। भावना र के भन्छ इच्छा शक्ति त आफै पनि रिभाइभ हुन्छ, तर मेन चाहिँ त्यो एरिया अफ अन्डरस्ट्यान्डिङ र एरिया अफ थिङ्किङलाई तपाईँले मजाले रिभाइभ गर्नुभयो भने एरिया अफ डिसिजन मेकिङ र एरिया अफ इमोसन चाहिँ आफै नै त्यसमा शरण आउँछ। हालेलुया। बुझे बुझे जस्तो लाग्दैछ। ओके, चौथो नम्बर चाहिँ अर्को चाहिँ के हुन्छ, मैले के भने प्राणको क्षेत्रमा तिनवटा क्षेत्र हामीले हेऱ्यौँ, तर अर्को क्षेत्र चाहिँ स्वयं, सेल्फ छ। सेल्फ भनेको म, स्व, स्वयं। यसले चिनारी बोक्छ आइडेन्टिटी, यसले व्यक्तित्व बोक्छ पर्सनालिटी, अनि यसले चरित्र बोक्छ क्यारेक्टर। स्व, म। हेर्नुहोस् है, यो सबै मिलेर के बन्ने हो भन्दाखेरि चाहिँ म बन्ने हो नि त। यो area of understanding, area of determination, area of emotion मिलेर के बन्छ, एउटा मान्छे म बन्छ। त्यो म भनेको मान्छे उसको आफ्नै आइडेन्टिटी हुन्छ, भनेको मतलब उसको विचार आफ्नै खालको हुन्छ, उसको इमोसन आफ्नै खालको हुन्छ। सबैको इमोसन एउटै हुँदैन है। The way you see things अथवा the way you define things define you भन्छु म कहिलेकाहीँ। त्यसको मतलब तपाईँले जुन कुरालाई जसरी व्याख्या गर्नुहुन्छ त्यो कुराको व्याख्या गरेको होइन, तर तपाईँ आफैले आफैलाई व्याख्या गरेको। अब गुलाब हेर्दा कसैले काँडै काँडा देख्छ भने त्यो उसको नजर हो नि त। तर कसैले गुलाब हेर्दा काँडा देख्दैन तर सुन्दर फुल देख्छ, त्यो उसको नजर। नरिवल हेर्दा, एउटा नरिवलको बोट हेर्दा वाह कस्तो दामी नरिवलको बोट एकदमै मजाको छ भने त्यो नरिवलको बोटको डिफिनेसन होइन, त्यो उसको हेराइको डिफिनेसन। ए मलाई त नरिवलको बोट मनै पर्दैन, छ्या कस्तो देख्नु पनि नपरोस् जस्तो लाग्छ भने त्यो उसको डिसिजन हो। त्यसो हुँदा हामीले कहिलेकाहीँ तपाईँले कसलाई डिफाइन गर्नुहुन्छ त्यसले तपाईँलाई डिफाइन गरिराखेको हुन्छ। यो केटो त पटक्कै मन पर्दैन भनेको मतलब त्यो उसको डिफाइन होइन, त्यो तपाईँको डिफाइन हो, तपाईँको नजरको डिफाइन हो, तपाईँको दृष्टिको डिफाइन हो। जब कि तपाईँले कसैलाई भन्नुहुन्छ यो मान्छे मलाई चित्तै बुझ्दैन, त्यो तपाईँको समस्या, उसको होइन। किन people are not a problem, problem is the way you see. तपाईँले कसरी हेर्नुहुन्छ त्यो चाहिँ समस्या हो, त्यो मान्छे आफ्नो समस्या होइन। तपाईँले कसरी सोच्नुहुन्छ त्यो तपाईँको समस्या हो, उनीहरूको समस्या होइन नि त। अरे मान्छे कुरूप हुनु पायो नि त, पाएन। कालो हुनु पायो नि त, प्रभुले कालै बनाउनु भएको छ भने कसरी सेतो हुन्छ? त्यो उनीहरूको समस्या होइन, तपाईँलाई किन मन नपर्ने होइन र? कसैलाई त फेरि कालै मान्छे मनपर्छ त, सेतोहरूले पनि कालैसँग बिहा गरिरहेको हुन्छ त, त्यो उनीहरूको हेराइको दृष्टिकोण। सो हामीले के कुरा डिफाइन गर्छौँ त्यो सबै कुराहरू यो मिलेर, यो तपाईँको इच्छा, तपाईँको भावना, तपाईँको बौद्धिक भने मन र विचार मिलेर तपाईँ बनेको हुन्छ। त्यसको मतलबमा तपाईँको बनावटमा चिनारी तपाईँको आफ्नै आइडेन्टिटी हुन्छ, तपाईँको आफ्नै पर्सनालिटी व्यक्तित्व हुन्छ, अनि तपाईँको आफ्नै क्यारेक्टर हुन्छ। हुन त क्यारेक्टरलाई बनाउने तरिका पनि फरक छ, किनभने हरेक कुराहरू जो तपाईँले इच्छा छनौटबाट सुरु हुन्छ, तपाईँले राइट छनौटहरू गर्नु सुरु भयो भने, राइट डिसिजनहरू गर्नु सुरु भयो भने त्यसले तपाईँको क्यारेक्टरको क्षेत्रहरूमा मजाले भेट्छ। भन्नाको मतलब नि तपाईँको छनौट कस्तो छ त्यसले नि फरक पार्छ। ससानो छनौटहरू ह्याबिट हुन्छ, ह्याबिटहरू बिस्तारै क्यारेक्टर हुन्छ, क्यारेक्टर बिस्तारै तपाईँको चिनारी हुन्छ, तपाईँको व्यक्तित्व हुन्छ। झनक्कै रिसायो, झनक्कै गयो त फुस्किहाल्ने। अब यहाँनिर रिभाइभमा फुल रिभाइभ भएर गएको आमाले, ए नानी तिमी यो के भन्छ, भाँडा माझ्दा त ए माज्छ यस्तो आजको दिनसम्म नसुती नसुती, बिहानी त्रित राति त्रित, यति साह्रो आएको मुसमुस न त कमसेकम। अनि आमाले भन्छ राम्रै रिभाइभल सिकेर आएछ, ट्रान्सफर्म भएर आएछ। अरे रियल लडाइँ चाहिँ घरमा पर्खिरहेछ। यो 21 दिन त के पनि होइन, यो 21 दिन त तपाईँले आफैले आफूलाई कति मेन्टेन गर्नुहुन्छ त्यो चाहिँ घरमा रिजल्ट देखिन्छ। गाह्रो छ तर असम्भव चाहिँ होइन, हरेक कुरा बदल्न सकिन्छ। तर प्रब्लमैमा 21 दिनको तपाईँले ट्रेनिङहरू राख्नुभयो, तपाईँलाई याद छ साइन्टिफिकली चाहिँ के भन्छ भने हरेक मान्छेको ह्याबिट्सहरू जो निरन्तर 21 दिन गरिन्छ त्यो चाहिँ क्यारेक्टरमा बदल्नु सुरु हुन्छ। 21 दिनसम्म तपाईँ सबेरै बिहान उठ्नुभयो भने 22 दिनमा तपाईँलाई उठाउनु पर्दैन, तपाईँ उठ्नुहुन्छ। 21 दिनसम्म तपाईँ सकारात्मक बोल्नुभयो भने 22औँ दिनमा तपाईँ सकारात्मक बोल्नुहुन्छ। 21 दिनसम्म तपाईँले सकारात्मक सोच्नुभयो भने 22औँ दिनमा अटोमेटिकली सकारात्मकता आउँछ भनेर भन्छ। भने एउटा बिस्तारै त्यो ह्याबिटहरू चाहिँ त्यो क्यारेक्टरमा आकार लिनु सुरु गरिसकेको हुन्छ। अनि यहाँनिर 21 दिन तपाईँ बाइबल पढ्दै हुनुहुन्छ भने 22औँ दिनमा पढ्नु मन लाग्छ, तर तपाईँको डिसिजन मेकिङ कतिको छ, एरिया अफ डिसिजन मेकिङ तपाईँको कतिको छ, त्यसमा भर पर्छ। कि त अब तपाईँलाई 21 दिनसम्म यहाँ साह्रै बोरिङ भएर कहिले 22 दिन हुनु र म जाउँला र फेरि उहिलेको साथीहरू भेटाउला भन्ने तपाईँको केस हो। तर 21औँ दिनसम्म तपाईँले जे कुरा सिकिराख्नु भएको छ, मलाई सजिलो भयो, अब 22औँ दिनदेखि म मेरो क्यारेक्टरमा उतार्छु भन्नुहुन्छ, that's good. किन हामी जहिले पनि पोजिटिभमा विश्वास गर्नुपर्छ, पोजिटिभ सोच राख्नुपर्छ। गाइज के गर्नुहुन्छ घर गएर? पहिला पहिला म रेमा बाइबल स्कुल 2016मा नागपुरमा पढ्दै गर्दाखेरि बिहानी 5 बजे त्रित गर्थ्यो, सिटी बजाउँथ्यो, जुरुक्क उठ्नु पर्थ्यो। घरमा कोही बेला फोहोर उठाउनुमा आउँदा त्रित बजाउँदा जुरुक्क उठ्ने भइसकेको थियो कि त्यो सिट्टै चाहिँ सुन्दै नहुने थियो, यस्तो थियो। तर म तपाईँलाई भन्छु, तपाईँले के ह्याबिटहरू बसाउँदै जानुहुन्छ त्यो चाहिँ तपाईँको क्यारेक्टर हुन्छ। अनि तपाईँको ह्याबिटहरू चाहिँ त्यसै बस्दैन, तपाईँको चोइसेसहरूले, ससानो चोइसेसहरूले, तपाईँको ससानो डिजायरहरूले, तपाईँको ससानो इमोसनहरूले सेप गर्दै लिएर गइराखेको हुन्छ। एकैचोटि मान्छे रिसाउने बन्दैन है, सुरुमा थोरै रिस, अनि अलिकति रिस, अनि रिसलाई उसले किप अन कन्टिन्यू गरिरहन्छ, अलिकति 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 अलिकति, थाहै नभए त्यो मान्छे यस्तो भयङ्कर रिसाउने। सुरुमै खतरा झगडा गर्ने मान्छे आँट आउँदैन कसैलाई पनि, सुरुमा एक स्ल्याप कसैलाई दिन्छ, अलिकति आँट बढ्छ, बिस्तारै अर्को स्ल्याप फाइट खेल्छ, ह्याबिट हुन्छ उसको बिस्तारै। त्यो ह्याबिटहरू यस्तो स्ट्रङली क्यारेक्टरमा जमाउँछ नि, त्यो मान्छेको व्यक्तित्व कम्प्लिटली पोजेस टाइपकै भइसकेको हुन्छ। उसलाई अब झगडा खेल्दाखेरि, उसलाई अब के भन्छ फाइट खेल्दै गर्दाखेरि उनीहरूको काहीँ पनि स्पिरिटले केही असर गर्दैन, किन उनीहरूको क्यारेक्टर भइसक्यो। अनि याद गरौँ, ह्याबिट बदल्नु सजिलो छ तर क्यारेक्टर गाह्रो हुन्छ। सो तपाईँको ससानो ह्याबिटहरू कहिले पनि क्यारेक्टर नराख्नुहोस्। सबैको कतिवटा ह्याबिटहरू हुन्छ, सायद तपाईँको प्राइभेसीमा तपाईँ युद्ध लडिराख्नु भएको होला। तपाईँको आफ्नो हरेक मान्छे एउटै हुँदैन, सबैको फरक फरक युद्ध हुन्छ। कसैलाई, सबैलाई कहाँ व्यभिचारको युद्ध हुन्छ, कसैलाई लोभको युद्ध हुन्छ, कसैलाई रिसको युद्ध हुन्छ, कसैलाई खिन्नता र तिक्तताको युद्ध हुन्छ, कसैलाई अर्पण एकदमै आफूलाई एकदमै ला मलाई कसैले गन्दैन भन्ने खालको त्यो एकदम सानो चित्तको युद्ध फरक फरक छ। तपाईँले यो भन्नु मिल्दैन, ए यसमा जित्नु नि, तपाईँ अर्कोमा हारिराखेको हुनसक्छ जहाँ ऊ जितिराखेको हुन्छ। सो यी सबै क्षेत्रहरूमा तर तपाईँले कोसिस गर्नुभयो भने रूपान्तरण सम्भव छ। हालेलुया। रूपान्तरण के छ? के छ? रूपान्तरण, रूपान्तरण। खाने बानी छोड्नु, गलत नहेर्नु, गलत नबोल्नु, रिसलाई मार्नु, चित्त दुखाइ गर्नु, सबै मार्न सम्भव छ। यो।
सम्भव छ, सम्भव छ। यसकारण हामीलाई ट्रेनिङ चाहिन्छ। ट्रेनिङले चाहिँ सेल्फलाई डिसिप्लिनमा लिएर जान्छ कि एकैचोटि हामी चेन्ज हुन नसक्नुको कारण डिसिप्लिनमा बस्न नसकेको मात्रै हो नि त। अनि ट्रेनिङले के गर्छ? सेल्फ डिसिप्लिन उत्पादन गर्छ। सेल्फ डिसिप्लिनले डिटर्मिनेसन स्ट्रङ बनाइदिन्छ। अनि त्यसले चाहिँ हामीलाई नै व्यक्तित्वलाई, चिनारीलाई चेन्ज गरिदिन्छ। अरे रिसा त को हुँदैन, हामी पनि राईको छोरो हो, तर हामीले आफैलाई बेला सेभ गरेर लिएको छौँ। यहाँ सेभ गर्नु समय लाग्यो, तर असम्भव थिएन। ईश्वर दाई कतिको भात प्लेट ऊ फालिदिने हुन्छ, खाँदिनँ भन्ने खालको हुन्छ। यता त अलिक सभ्य नै हुनुहुन्छ होला। अब हामी पूर्वेली चाहिँ अलिकति स्ट्रङ खालको हुन्छ, बोली वचनहरू पनि कोही बेला ठाडो ठाडो सुनिन्छ, आइसक्यो गइसक्यो त त्यहाँ केही पनि चल्दैन। एटलिस्ट कमसेकम अलिकति काठमाडौँ चाहिँ अलिक सभ्य भएको कारणले अलिकति सिकाइन्छ होला कतिवटा घर परिवारहरूमा। हाम्रोमा कहाँ त्यस्तो हुन्छ, फरक हुन्छ, वरिपरिको एटमोस्फियर फरक छ। त्यति बेला इभन यशायाहले भनेको छ, हाया म परमेश्वरलाई सिंहासनमा देखेँ, किन भन्दाखेरि म चाहिँ सबै झुट बोल्नेहरूको बिचमा छु। अनि उनीहरूको के भन्छ, यशायाह यर्मियाहरूको जीवनको वरिपरि पनि मान्छेहरू त्यस्तै, समाज त्यस्तै थिएछ। डिफ्रेन्स चाहिँ उनीहरू आफैले आफैलाई परमेश्वरमा यस्तो स्ट्रङली डिसिजन मेकर डिटर्मिनेसन गरेर उठ्न सक्यो। कुनै समय मेरो ठाउँमा आएर हेर्नु भने अलिकति अहिले सभ्य भएको छ, त्यहाँनिर भट्टीहरू पहिला ज्यादा पाउँथ्यो, अहिले क्याफे पाउनु थालेको छ, अलिकति केही हद चाहिँ मोडिफाई भएको। तर मेरो पालामा म जुन सङ्गतमा हुर्केँ कम्प्लिटली ठिक थिएन ती सङ्गतहरू, तर उनीहरूको कारणले म कहिले पनि बेठिक भइनँ। मैले मेरो जीवनमा एउटा निर्णय गरेको थिएँ, सङ्कल्प गरेको थिएँ, बरु एक्लै हुन्छु तर बेग्लै हुन्छु। मेरो साथीहरू एकदमै कम्ती थियो, एउटा गाउँ छोडेर अर्को गाउँतिर जानु पर्थ्यो साथी खोज्नुको लागि। किन मैले निर्णय गर्दै गएँ कि म चाहिँ अब क्वालिटी बुक्स र क्वालिटी साथी बनाउँछु। अनि यो सम्भव छ हौ, सम्भव छ। सँगैको साथीहरूसँग हुर्किएको जसले चाहिँ हामी त जाँडको ड्रममै डुबेर मर्छौँ भन्थ्यो, तर मैले कहिले पनि छुइनँ जाँड। सम्भव छ। धुवामा हराउने साथीहरूसँगै हुर्केको हो म। अहिलेसम्म चुरोटको स्वाद थाहा छैन, किन मैले निर्णय गरेँ म चाहिँ स्वर्गलाई इच्छुक छु। I will be a different person. सजिलो चाहिँ थिएन नि, यो गाह्रो थियो। नक्कीकोटमा बसेँ म यहाँनिर काठमाडौँमा 6 वर्ष बसेँ म, 2006 देखि 2012सम्म बसेँ। नक्कीकोट तल मजाले बसेँ। त्यो एरियाहरू कस्तो सबै पूर्वेलीहरू सँगै त्यहाँनिर ट्युसनहरू पढ्नु जाँदै गर्दाखेरि तोङ्बाको भट्टीमा छिर्ने साथीहरू थियो, तर उनीहरूलाई थाहा थियो म क्रिस्चियन हो। अनि उनीहरूले मलाई फेन्टा किनिदिन्थ्यो, अनि उनीहरूले तोङ्बा खान्थ्यो, अनि उनीहरूले मलाई भन्थ्यो एक दिन तिमी पास्टर हुँदा हामी कन्फेस गर्न आउँछौँ भने। अनि म पास्टर भएर एउटा साथीले चाहिँ मैले मेसेज गरेको, ऊ पोलिटिकल्ली स्ट्रङ भइसकेको रहेछ, म त पास्टर भइसकेँ, कहिले कन्फेस गर्न आउनु भनेको हाँस्यो। तर मैले डिटरमाइन गरेको थिएँ, मेरो स्ट्रङ डिसिजन थियो कि म चाहिँ स्वर्गको परमेश्वरलाई पछ्याउँछु। त्यति हुँदैन है, तपाईँको इच्छाको शक्तिहरू एकदम स्ट्रङ बनाउनुपर्छ। तपाईँको चाहनाहरू स्वर्गतिर स्ट्रङ बनाउनु भयो भने मात्रै पृथ्वीलाई जित्ने हो। तपाईँको पर्सनालिटीहरू एकै दिनमा सबै कुरो हुँदैन। साहित्यकारमा भएको कारणले कतिवटा इमोसनका क्षेत्रहरू मेरो स्ट्रङ थियो त्यति बेला, जति बेला मेरो कतिवटा डिसिसनहरू अहिले त केही मात्रामा सुध्रिएको छ, किन मैले बुझेँ किन मान्छेको पर्सनालिटीहरू पढ्ने मौका मिल्यो, पढेँ। किन मान्छे चारवटा पर्सनालिटीको हुन्छ, कोही चाहिँ यस्तो स्ट्रङ खालको पर्सनालिटी हुन्छ, कोलारिक भन्छ, कोही चाहिँ सेङ्गुइन हुन्छ, त्यो ढुङ्गा पनि बेचिदिने खालको मान्छेहरू, कोही चाहिँ अब दुईवटा चाहिँ आउटवर्ड, दुई चाहिँ इनवर्ड पर्सनालिटी हुन्छ। आउटवर्ड भनेको बाहिर देखिने पर्सनालिटी, कोही चाहिँ मन्द बस्ने पर्सनालिटीहरू हुन्छ, उनीहरू बोल्नु चाहँदैन, कसलाई हेरेरै जिन्दगी काटिदिने मान्छेहरू पनि हुन्छ, कोही कोही मौनताको। त्यो आफैमा नबोल्ने मान्छेहरू चाहिँ ऐनामा साह्रो धेरै बोल्छ, मान्छेसँग मात्रै बोल्नु नसकेको, तर भित्र चाहिँ बोल्छ। यो पर्सनालिटी हो। कतिजना मान्छेलाई असर पर्छ, ला म त बोल्नै जान्दिनँ, यो जस्तो बोल्नै सक्दिनँ। तपाईँलाई थाहा छ डक्टरहरू धेरै बोल्दैन नि त, भित्र नबोल्ने, त्यो भित्रपट्टि मौनतामा बस्ने मान्छेहरू ठुलो ठुलो सङ्गीतकारहरू भएको छ, ठुलो ठुलो डक्टरहरू भएको छ, उनीहरूले धेरै कुराहरू याद गर्न सक्छ। झ्याम्के झ्याम बोल्ने मान्छेलाई केही यादै हुँदैन। उनीहरू सेङ्गुइन नेचरको, कतिजना सेङ्गुइन नेचरको चाहिँ सबै कलाकारितामा प्रायः लाग्छ, उनीहरूलाई केही मतलब छैन। एडभर्टाइज गर्नेहरू त्यो सेङ्गुइन नेचरको हो, उनीहरू ताल पाऱ्यो भने ढुङ्गा र मुढा सबै बेचिदिन्छ, बोलेरै बेचिदिन्छ।
तर कतिजना मान्छे यस्तो हुन्छ, उनीहरू कोलेरिक नेचर पर्सनालिटी भएको मान्छेहरू हेर्दा पनि त्यो कमसेकम दुईवटा दाँत त देखाउनु नि भन्ने खालकोहरू हाँस्दै हाँस्दै, तर त्यो उनीहरू निराश भएको पनि होइन, उनीहरूभित्र एन्जाइटी पनि छैन, तर उनीहरूको त्यो मान्छे नै यस्तो खालको व्यक्तित्व हुन्छ, उनीहरू स्ट्रङ हुन्छ, उस्तै मान्छे पऱ्यो भने बोल्नै सक्दैन, अक्क नभक्क। धेरैजना उनीहरू डिरेक्टरहरू हुन्छ, माथि माथि ओहदामा बसेको मान्छेहरू हाँसी हिँडेको जिस्किँडेको देख्नुहुन्छ, देख्नुहुन्न। हरेक मान्छेको डिफ्रेन्ट नेचर छ, उनीहरूको ठाउँहरू पनि डिफ्रेन्ट छ, उनीहरूको तरिकाहरू पनि डिफ्रेन्ट छ। अनि त्यही भएर हामीले जब मान्छेलाई चिन्छौँ, उनीहरूको पर्सनालिटी चिन्छौँ, people are not a problem. उनीहरूको सोच्ने तरिका प्रब्लम होला सायद, उनीहरू होइन। उनीहरूको बोल्ने तरिका प्रब्लम होला, उनीहरू होइन। उनीहरूको भावनाको क्षेत्रमा कतै डिफल्ट होला, त्यसको कम्प्लिट व्यक्तित्व डिफल्ट भन्नु मिल्दैन। अर्कै दुनियाँमा गयो जस्तो लागिरहेको छ। बुझिँदैछ केही कुराहरू? ठिक छ। यति साह्रो बोल्ने हामी कसरी बन्यौँ भन्दाखेरि हरेकचोटि हामी बोल्दा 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 40 वर्ष पुगिसक्यो नि त। तर फ्लुएन्ट भएको सुरुमा चाहिँ 10 चोटि नोट हेर्दा पनि भकभकेर बिजोग हुन्थ्यो नि त, बोल्दै नआउने, माथि नोट हेर्दा तल बिर्सिने। तर मैले के भन्नु छु, it's possible, यो सम्भव छ, हामी बन्न सक्छौँ, यो सम्भव छ, आफैले आफूलाई बनाउन सक्छौँ, यो सम्भव छ, तपाईँले जसलाई हेर्नुहुन्छ त्यस्तो बन्न सक्नुहुन्छ। त्यही भएर बाइबल भन्छ येशूलाई हेर। किन हेर भनेको? बन्नु सकिन्छ र नै हेर भनेको हो नि त। येशू जस्तो बन्न सक्छौ, जिउन सक्छौ र नै हेर भनेको। आँखा खोल आँखा तरी मर भनेको होइन नि त। हेर सक्छौ, यो सम्भव छ, पछ्याउ। बाबाले भन्छ मध्ये छोरा मलाई पछ्याउ, जसले मैले येशूलाई पछ्याएको छु। सम्भव छ। येशूले आफैले पनि देखाइदिनु भयो फिलिपलाई। फिलिपले भन्यो हामीलाई पिता देखाइदिनुहोस्। फिलिप के भनेको? तिमीले मलाई देख्दा पितालाई देख्यौ, किन पिता जस्तो हुन्छ नि म त्यस्तै जिइराखेको छु। It is possible. येशू मानिसमा 100% त्यति बेला मानव रूपमा हुनुहुन्थ्यो, तर उहाँले भन्नुभयो यो सम्भव छ। भनेपछि परमेश्वर जस्तो हुनु सम्भव छ, परमेश्वर जस्तो भएर जिउनु सम्भव छ, यो पोसिबल रहेछ। तर मैले भने प्राणको क्षेत्रहरूलाई चाहिँ तपाईँ र मैले मजाले विचार गर्नुपर्छ। अब कुरो के हो भन्दाखेरि आत्मालाई नयाँ जन्मको आवश्यक पर्छ। आत्मालाई के को आवश्यक पर्छ? के को? आत्मालाई चाहिँ अरू केही होइन, सुरुमा नयाँ जन्मको आवश्यक पर्छ। जुन तपाईँले येशूलाई ग्रहण गर्नुहुन्छ, तपाईँको आत्मा नयाँ गरी जन्मिन्छ, तर तपाईँको प्राण सबै जन्म्यो भन्ने हुँदैन। आमामा आज प्रभुलाई पाएको भोलि उठ्दै गर्दा त अरे सबै सोच बदलिगएको छ, पुरानो साथी बिर्सिगएको छ, खानु मन नलाग्ने हुँदैन त्यसमा। त्यो आत्मा चाहिँ नयाँ भएको। त्यही भएर आत्मालाई के चाहिन्छ? नयाँ जन्म चाहिन्छ। तर प्राणलाई के चाहिन्छ? नवीकरण चाहिन्छ। प्राण नयाँ जन्म हुँदैन, प्राण चाहिँ नवीकरण हुन्छ। अलरेडी तपाईँ हुर्केर यहाँसम्म आइपुगिन्जेलसम्म तपाईँले कतिवटा थट्सहरू खेलाउनु भएको छ, कुन सोसाइटीमा उभिनु भएको छ, ब्याकग्राउन्ड कस्तो थियो तपाईँको, त्यसले भयङ्कर असर पारेको हुन्छ नि त। गरिबबाट आएको मान्छेहरूलाई धनी धनी देख्दा रिस रिस पनि उठ्छ। कसैको गाउँमा धनी मान्छेले साह्रै अपहेलना गरेको होस्, ऊ त्यस ब्याकग्राउन्डबाट आएको होस्, सहरमा आउँदाखेरि पनि धनी हेर्नु मन गर्दैन, किन त्यहाँ पेलिएर आएको छ, उसको विचारलाई यस्तो सेप आएको छ कि धनी चाहिँ रडिज मान्छे हो भन्ने उसको मेन्टालिटी छ। त्यसलाई चाहिँ बाइबलले के भन्छ, रिन्यू, नवीकरण गर। अनि बाइबलले नवीकरण गर्दै गर्दाखेरि चाहिँ मजाको कुरा भन्छ। बाइबलले चाहिँ के भन्छ? तिमीहरूको शत्रुलाई पनि प्रेम गर भन्दाखेरि अरे वरिपरि साथीहरूले त के भनेको थियो? शत्रु भनेको थिए, रेडी हो, हामी पनि तयार छौँ, दिइहाल्नुपर्छ। त्यो विचार सेप भएर आएको हुन्छ। त्यसलाई रिन्यू गर, त्यसलाई नवीकरण गर परमेश्वरको वचन। अनि परमेश्वरको वचनले जब सेपिङ गर्छौँ, हाम्रो विचारहरू बदल्न सुरु हुन्छ। बप्तिजमले विचारलाई असरै गर्दैन। चुल्लुमा डुबो जुरुक्क उठ्यो, रिस त्यत्तिकै हुन्छ। अझै त्यो बप्तिजम डुबाउनेले अलिक ज्यादा डुबाइ पठाउँछ न, उठेर त उठ्नु मन लाग्छ। आत्मा चाहिँ केही भयो हल्छ, विचार नो। त्यही भएर रोमी 12 भन्छ परमेश्वरको वचनले त्यो मनको नवीकरण गर, तिमी संसारको ढाँचामा नचल, रिन्यू your mind. तर शरीरलाई महिमितीकरण चाहिन्छ, महिमित हुनुपर्नेछ शरीर चाहिँ। यो विनाशी हो, अविनाशी हुनुपर्नेछ। यो कुहिएर जान्छ, नकुहिने बनाउनु पर्नेछ। त्यही भएर शरीर चाहिँ रोग र कष्टहरू यो शरीरमै छ, त्यो नलाग्नु बनाउनु पर्नेछ। त्यसको लागि त महिमा हो। त्यसो हुँदै गर्दाखेरि आत्मालाई के चाहिन्छ? हजुर, नयाँ जन्म। प्राणलाई के चाहिन्छ? शरीरलाई महिमितीकरण। यो तिनवटा चाहिन्छ, तिनवटा चाहिन्छ। ग्लोरिफाइड बडी भन्छ, ग्लोरिफाइड सोल भन्दैन है, renewed soul, glorified body, born again spirit, regenerated spirit. यो तिनवटा कुरा फरक तरिकाले चल्छ। तपाईँले शरीरलाई बप्तिस्मा दिँदै गर्दाखेरि आत्मा चाहिँ नयाँ हुन्छ, तर शरीरको महिमितीकरण त्यही बेला आउँदैन जब त्यो आत्मालाई फोकस गर्नुहुन्छ, प्राण जब रिन्यू हुन सुरु हुन्छ अनि मात्रै शरीरको ट्रान्सफर्मेसन देख्न सुरु हुन्छ। विचारले भन्छ त मोटाइसकेछ, अब ज्यादा नखा भन्छ। अनि जब शरीरले बिस्तारै खानु कम गर्छ अनि यो शरीरको एउटा अभाव। होइन, भक्कु आत्माकै कुरा गर्ने मान्छेहरू पेट यत्रो यत्रो हुन्छ नि त। किन शरीरलाई त जति खानुभयो त्यति लाग्ने हो। त्यो येशूको नाममा घटिजा, येशूको नाममा घटिजा हुँदैन। त्यो कुनै के भन्छ वेट लसिङ मिराकलहरू हुन्छ, त्यो सधैँको लागि होइन, त्यो पर्मानेन्ट पनि होइन। त्यो परमेश्वरले मिराकल गर्न सक्नुहुन्छ भन्ने कुरा प्रमाण मात्रै हो, हुन्छ है फेरि त्यो चाहिँ, तर त्यो प्रमाण, त्यो डेमोन्स्ट्रेसन हुन्छ, तर त्यो सधैँभरि हुँदैन नि त। त्यो त शरीरको लागि कन्ट्रोल गर्नु पर्यो। एकजना प्रभुको दास वचन उहाँलाई परेको रहेछ, खतरा वचन उडाउनु पर्यो भनेर लामो फास्टिङमा बसेर जानुभएछ। टक्क उहाँको वचनमा बोलायो नाम, जुरुक्क गरेर उठेर पुलपिटमा बसेको, पङ्लङ्गै रिङ्गटा सर्र चरेर पङ्लङ्गै ढलेको अरे। उठ्दाखेरि त आफै वचन अरूले वचन सिद्धाइसकेको रहेछ, उहाँ त बेडमा परेछ। त खतरा वचन बोल्छु भनेर लामो त्यो फास्टिङमा बसेको शरीरले धानेन कि। त्यो भएको कारणले याद गर्नुपर्छ। अघि मैले मसँग बस्नुहुने भाइलाई पनि भन्दै थिएँ फास्टिङको बारेमा कति कुराहरू। त्यो चाहिँ के हो भन्दाखेरि वचन बोल्दै गर्दाखेरि टन्न नखानुहोस्, हाफ खानुहोस्, यसले स्पिरिटलाई फेर्ने ठाउँहरू हुन्छ। यति लामो पनि फास्टिङ बसेर नजानुहोस् जहाँ खुट्टाले तपाईँलाई धान्दैन। त्यसो गर्नु नगर्नुपर्छ। त्यसको आफ्नो तरिका छ। प्राणलाई रिन्यू गरेर जानुहोस्। रातभरि मुभी हेरेको छ होइन, त्यो के भन्छ एक्सन फिल्मको फाइट हेरेको छ, अनि यहाँ चाहिँ अभिषेक बगाउँछु भनेर आउँदा कहाँ हुन्छ? हो कि होइन? जस्तो तपाईँ तयारी त्यस्तो त प्रेजेन्स हुने हो, प्रकटीकरण हुने हो। आत्मा चाहिँ अनुग्रहद्वारा सित्तैमा धर्मी ठहरिन्छ। यो रोमी 3:24 अनुसार आत्मा चाहिँ अनुग्रहद्वारा सित्तैमा धर्मी ठहरिन्छ। अघि मैले नयाँ जन्मको आवश्यकताको कुराहरू गरेँ जुन चाहिँ यूहन्ना 3:5 छ। प्राणको नवीकरणको कुरा गरेँ जुन चाहिँ रोमी 12:2 छ। अनि अहिले मैले भन्छु आत्मा चाहिँ अनुग्रहद्वारा सित्तैमा के हुन्छ? धर्मी ठहरिन्छ। आज त सिटी पनि बज्यो। ओके, 12 बजीसम्म के सुइजाउँला। कि कसैलाई साह्रो गाह्रो भएको छ? अहिले मैले बोले त छ भन्छ नि त, किनभने एक्टिभेट भयो नि त सर। 5 minute brake.